यो सरकारी मोबाइल चाहिँ बटनवाला तल देखिन्छ होला, बटनवाला मोबाइल छ।
हो, सानो भयो।
अनि त्यसमा चाहिँ तपाईँको यो जुन हाइलाइट गरिएको छ, for your kind information Dilip is my साला अनि we family people भनेर भनेको छ। अनि त्यो यो दुईटा म्यासेज चाहिँ उहाँले पठाउनु भएको एकजना पत्रकार विरुद्धमा।
एकजना पत्रकार भनेको त त्यो नाम आएकै पत्रकार त होला नि, उहाँ त खेम भण्डारीजीलाई त भन्न खोज्नु होला नि त तपाईँले, होइन?
हो, अब उहाँ चाहिँ सुरुदेखि नै हो।
रमेश लेखकजीको पनि तपाईँमाथि दबाब थियो भन्ने आएको थियो हो,
अब दबाब थियो भन्दा भन्दा पनि त्यो चाहिँ के छ भने केही कुरामा चाहिँ नमिल्ने कुरामा प्रेसर दिनुभएकै हो र त्यो प्रेसर चाहिँ हामीले अस्वीकार गरेकै हो। सुरुमा त हामीलाई सर्वा गर्न खोजेको खासमा, अनि सर्वा गर भन्यो, अनि आन्दोलन चर्काए, सर्वा भयो। निलम्बन गर भन्यो, निलम्बन भयो। अनि त्यस बर्खास्त गर भन्यो, बर्खास्त गरियो। मुद्दा चला भन्यो, मुद्दा चलाइयो। जे जे खेम भण्डारीले निर्देशन दियो त्यति बेला चाहिँ त्यही सबै काम राज्यले त्यही गर्दै गयो।
तपाईँ विरुद्ध त्यही भयो, तपाईँ लगायत विरुद्ध चाहिँ।
त्यो भिडियो कहाँबाट आएको भने त्यो खेम भण्डारीजीलाई नै सोध्नुपर्छ, जसले भिडियो अपलोड गरेको छ त्यो भदौको 14 गते।
नमस्कार दर्शकवृन्द, द डायलगको आजको श्रृङ्खलामा कञ्चनपुरमा भएको एउटा घटना, निर्मला पन्त प्रकरण, जसको 8 वर्ष बितिसकेछ, अझै पनि त्यो घटना निष्कर्षमा पुग्न सकेको छैन। ती पूर्वका र हालसम्मका केही परिदृश्यका बारेमा कुराकानी हामी आजको द डायलगमा गर्दैछौँ। नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद खेमजी, तपाईँ र तपाईँको यो स्पेस 4K टेलिभिजनलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु।
धेरै लामो समयपछि तपाईँसँग भेट भयो। जति बेला 8 वर्ष अगाडि मलाई याद छ, एकपटक त्यो घटनाको बारेमा कुराकानी गर्नका निम्ति, बुझ्नका निम्ति हाम्रो सम्पर्क भएको थियो। रिटायर भइसक्नु भयो होला, होइन?
अहिले त भइसक्यो।
त्यो घटनाले नेपाललाई मात्र होइन, विश्वलाई नै एकपटक तरङ्गित बनायो। सुरुवातमा म कहाँबाट जान चाहन्छु भने, तपाईँ कञ्चनपुर जानु पूर्वदेखि, कञ्चनपुर त्यहाँ नचाहँदा नचाहँदै पनि त्यहाँ जानुपर्ने एउटा बाध्यात्मक परिस्थिति सिर्जना भएको, त्यसपछि तपाईँ त्यहाँ कञ्चनपुर पुग्नु भएको र त्यस पछाडि भएका चाहिँ ती पृष्ठभूमिका अलिकति ती घटनाक्रमहरू, तपाईँ त्यहाँ पुगिसके पछाडि, पुग्नुभन्दा अगाडि र पुगिसके पछाडिको चाहिँ घटनाको पृष्ठभूमि चाहिँ के हो, त्यति बेला आजको बहस सुरु गरौँ न। यसलाई सकेसम्म हामी चाहिँ त्यहाँ भएका हरेक विषयहरूलाई चाहिँ आजको कार्यक्रममा उठाउने प्रयत्न गर्नेछौँ।
धन्यवाद खेमजी। पहिलो कुरो त म त्यति बेला जति बेला निर्मला पन्तको दुःखद घटना भयो त्यति बेला चाहिँ म जिल्ला प्रहरी कार्यालय कञ्चनपुरमा थिएँ र त्यो जिल्ला प्रहरी कार्यालय कञ्चनपुरमा चाहिँ पुग्नुभन्दा पहिले पनि र पुगेपछि पनि केही उतार चढावहरू भए र म चाहिँ त्यति बेला क्षेत्रीय प्रहरी कार्यालय सुर्खेतमा थिएँ र मलाई चाहिँ कञ्चनपुरमा जान त्यति भनौँ न चासो थिएन र नचाहँदा नचाहँदै पनि भनौँ न कञ्चनपुर जिल्ला प्रहरी कार्यालय कञ्चनपुरको प्रमुखको जिम्मेवारी सम्हाल्नुपर्ने अवस्था आयो र सङ्गठनको आवश्यकता अनुसार म गएँ, नचाहँदा नचाहँदा पनि गएको हो। अब त्यति बेला चाहिँ अब काज चाहिँ पहिले नै भइसकेको थियो, तर त्यहाँ चाहिँ विभिन्न अब त्यो भनौँ न काज रोक्न स्टे अर्डर चाहिँ जारी भएको हिसाबले चाहिँ अनि त्यहाँ चाहिँ जान चाहिँ सकिएन र सङ्गठनले समेत स्टे अर्डरको जवाब दिनुपर्ने अवस्था आयो,
भनेपछि विभागबाट तपाईँको सरुवा पहिल्यै भइसकेको होइन, काज भइसकेको, तर त्यहाँ चाहिँ जानु पूर्व नै स्टे अर्डर भएको।
भइसकेको हो। स्टे अर्डर चाहिँ त्यहाँ चाहिँ स्टे अर्डर चाहिँ को लागि चाहिँ भएको हुनाले नेपाल प्रहरीले चाहिँ अनि त्यो स्टे अर्डरको चाहिँ जवाब प्रत्युत्तर जवाब फर्काउनु पर्यो र स्टे अर्डर चाहिँ भयो त्यति बेला। र अनि म चाहिँ फेरि पनि जान नखोजेको र अनि त्यसपछि निर्वाचन थियो त्यति बेला 2074मा निर्वाचन थियो।
74।
त्यो निर्वाचन सम्पन्न भएपछि त्यहाँ तत्कालीन एसपी साहब चाहिँ रिटायर हुनुभयो र रिटायर भएपछि फेरि चाहिँ नेपाल प्रहरी सङ्गठनले हामीलाई जिम्मेवारी दियो र म जान नचाहेको र त्यो नचाहँदा नचाहँदै पनि म जिम्मेवारी सम्हाल्न पर्ने भयो र त्यहाँ चाहिँ म गएँ। अब गइसकेपछि सम्भवतः म पुसको 23-24 गतेतिर 74को चाहिँ 23-24 गतेतिर चाहिँ म जिल्ला प्रहरी कार्यालय कञ्चनपुरमा पुगेँ। अब त्यहाँ चाहिँ घटना पूर्व यो घटनाभन्दा पहिलेको यो घटना कसरी भयो भन्दा भने
होइन, त्यहाँ चाहिँ तपाईँले नआओस् भन्ने कोही चाहन्थे?
कञ्चनपुरमा?
अब त्यो चाहिँ ती म भन्दैछु। पहिलो कुरो चाहिँ अब त्यहाँ घटना हुनुभन्दा पहिले चाहिँ घटनाको बारेमा जानकारी लिनुभन्दा पहिले चाहिँ के छ भने त्यहाँ पूर्व पृष्ठभूमि चाहिँ आवश्यक छ क्या। अब त्यो पहिले त्यो के के भएको थियो त त्योभन्दा पहिले चाहिँ भन्ने कुरो चाहिँ बुझ्न जरुरी छ। सबभन्दा पहिले त उसमा चाहिँ गएकै दिनमा चाहिँ के थियो भने एउटा चाहिँ जातीय विभेद मुद्दा आइराखेको थियो र म्याद चाहिँ सकिनै लागेको थियो।
ए ए
हो, त्यति बेला चाहिँ के भने त्यो कञ्चनपुर जिल्ला चाहिँ भिनपा 12 बस्ने दिलीप पन्तको विरुद्धमा चाहिँ त्यहाँ राष्ट्रिय दलित समाज कल्याण सङ्घको अध्यक्ष दिलराम टमटाजीले चाहिँ जाहेरी दिनुभएको थियो। त्यो म्याद सकिनै लागेको थियो त्यति बेला। अब त्यो दर्ता नगर्नको, अब दर्ता गर्न ल्याएपछि चाहिँ त्यो दर्ता नगर्नको लागि चाहिँ एकजना हाम्रा पत्रकार साथीले चाहिँ दबाब दिनुभयो।
को पत्रकारले?
अब त्यो तपाईँको नाम त्यो अहिले चाहिँ तत्कालै नाम चाहिँ भनि नहालौँ र प्रसङ्गवश आवश्यक परेको बेला भनौँला। अनि त्यो दबाब दिँदा चाहिँ मैले भने यो चाहिँ रोक्न मिल्दैन, किनभने दलित सङ्घ संस्थाहरू सबै चाहिँ यो संलग्न भयो, यसमा चाहिँ समावेश छन् र अब त्यो सामाजिक सञ्जालमा चाहिँ यो चाहिँ गलत तरिकाले लेखिएको छ, यसलाई चाहिँ दर्ता गर्नुपर्छ भनेर भन्दाखेरि अब 2-3 दिनसम्म चाहिँ मिलाउँछौँ ल पख्नुहोस् भन्दा चाहिँ रोकियो र लास्टमा चाहिँ दर्तै नगर्नुपर्ने भन्ने चाहिँ बाध्यता भएपछि मैले भने त्यो दर्ता हुन्छ भनेर गएपछि ती पत्रकार साथीको र मेरो चाहिँ करिब करिब त्यहीँदेखि चाहिँ बोलचाल बन्द भएको स्थिति हो।
ए सुरुकै दिन जाँदा जाँदै।
किन भन्दाखेरि त्यो चाहिँ पुलिसले आफ्नो दायित्व भनौँ न प्रहरी भनेकै करिब राज्यको प्रतिनिधि हो, उसले आफ्नो दायित्व कानुन बमोजिम गर्नुपर्छ, दबाब प्रभावमा आएर गर्नु हुँदैन हो। अब त्यही हुनाले मैले जिम्मेवार प्रहरी अधिकृत भएर रिटायर भएको मान्छे हो, तर रिटायर भएपछि पनि म प्रहरीप्रति मेरो दायित्व छ अहिले पनि, र त्यही नै बोल्दाखेरि मैले चाहिँ के भने संवेदनशील भएर विचार पुर्याएर बोल्नुपर्ने हुन्छ त्यो। र कति कुराहरू अनुसन्धानको क्रममा छन्, ती कुराहरूलाई चाहिँ बाहिर चाहिँ ल्याउनु हुँदैन, किनभने त्यहाँ त धेरै कुराहरू छन् र त्यो जति बोल्न सकिने कुराहरू हुन् ती कुराहरू आज चाहिँ म तपाईँसँग भन्न गइरहेको छु। र त्यो दबाब हुँदाहुँदै पनि, त्यो चाहिँ जातीय विभेदको दबाब हुँदाहुँदै पनि यो मुद्दा चाहिँ माघको 3 गते दर्ता भयो र दर्ता भएपछि उहाँले चाहिँ दर्ता नगर्न दबाब दिँदा दिँदै पनि त्यो दर्ता भएको हो र त्यहाँदेखि चाहिँ विपक्षमा बोलिराख्नुभयो, बिचबिचमा विपक्षमा बोल्ने काम गर्नुभयो। र अर्को कुरो के हो भने अब त्यहाँ अब केही अब भनौँ न राष्ट्रिय स्तरका नेताजीहरूले पनि चाहिँ केही दबाबहरू दिनुभयो, जसले आफू विरुद्धको चाहिँ अब आफ्नो उसमा पक्षमा चाहिँ भोट नदिनेलाई चाहिँ कारवाही गर्न चाहिँ भनेर चाहिँ दबाब दिनुभयो हो। र त्यो दबाब मैले चाहिँ मानिनँ र जसले गर्दा उहाँहरू अलि चित्त दुखाउनु भएको अवस्था थियो। त्यहाँ
भनेपछि त्यहाँको राजनीतिक नेतृत्व पनि तपाईँको विरुद्धमा देखियो, पत्रकार पनि, केही पत्रकार चाहिँ विरुद्धमा भए।
राजनीतिक नेतृत्व चाहिँ होइन कि केही पत्रकार होइन, एकजना पत्रकार विरुद्धमा
एकजना पत्रकार भनेको त त्यो नाम आएकै पत्रकार त होला नि, उहाँ त खेम भण्डारीजीलाई त भन्न सक्नु होला नि त तपाईँले, होइन?
हो। अब उहाँ चाहिँ सुरुदेखि नै हो। र अनि अर्को कुरो के छ भने दोस्रो चाहिँ के भने राजनीतिक दल चाहिँ विरुद्धमा होइनन्, त्यहाँ चाहिँ राजनीतिक दलका चाहिँ केही भनौँ एक दुईजना चाहिँ नेतृत्वमा रहेका चाहिँ भनौँ न नेताजीहरू चाहिँ अब
तर पछि बिचमा हामीले सुन्दाखेरि र केही हाम्रो इन्भेस्टिगेसनले चाहिँ रमेश लेखकजीको पनि तपाईँमाथि दबाब थियो भन्ने आएको थियो।
दबाब थियो भन्दा पनि त्यो चाहिँ के छ भने केही कुरामा चाहिँ नमिल्ने कुरामा प्रेसर दिनुभएकै हो र त्यो प्रेसर चाहिँ हामीले अस्वीकार गरेकै हो।
अब त्यसपछि त्यहाँ क्रमबद्ध हिसाबले नगरपालिका विरुद्धको कर वृद्धि सम्बन्धी आन्दोलन पनि त्यहाँ सुरु भएको थियो। त्यो कहिले सुरु भयो, त्यो कसरी चाहिँ त्यो चलिरहेको थियो त्यो आन्दोलन चाहिँ?
अब हेर्नुहोस्, अब के भने यो चाहिँ नगरपालिका त्यति बेला पहिले चाहिँ के थियो भने भनौँ स्थानीय निकाय थियो र पछि अब स्तरवृद्धि भएर स्थानीय तह जब भयो, स्थानीय तह भइसकेपछि उसले चाहिँ जब स्वायत्त अधिकार के के पायो अनि त्यति बेला चाहिँ त्यो अधिकार सम्पन्न भइसकेपछि उसले कर वृद्धिमा चाहिँ अब साउन 1 गतेदेखि लागू हुने गरेर कर वृद्धिको चाहिँ निर्णय गर्यो। अलि बढी मात्रामा चाहिँ कर वृद्धि भएको थियो भन्ने कुरो भनिन्छ। र त्यो कर वृद्धिको निर्णय विरुद्ध चाहिँ ट्याक्सी, टेम्पो, अटो रिक्सा यिनीहरूले चाहिँ लगायतका चाहिँ केही त्यो भनौँ न त्यो सरोकारवालाहरूले चाहिँ साउन 1 गतेदेखि आन्दोलनको घोषणा गरे र आन्दोलनको घोषणा गरेपछि त्यो चाहिँ त्यसमा चाहिँ भनौँ न नेपाली काङ्ग्रेस लगायतको चाहिँ केही उनका भ्रातृ सङ्गठनहरूले पनि सहभागिता जनाएर आन्दोलन चाहिँ व्यापक रूपमा चर्कियो र नगरपालिकामा चाहिँ तोडफोड, आगजनी र अनि चाहिँ उ गर्नु हुने स्थिति आयो र त्यसमा चाहिँ अलिकति प्रहरीले बल प्रयोग गर्नुपर्ने स्थिति पनि आयो। र त्यो बिचमा 1 गतेदेखि अब भनौँ न लगातार चाहिँ आन्दोलन चाहिँ चलिरह्यो। त्यो आन्दोलनमा चाहिँ विद्यार्थी अनि महिला के अरे साउन 1 गतेदेखिकै आन्दोलन थियो र त्यो व्यापक रूपमा आन्दोलन चर्किराखेको थियो र नगरपालिका विरुद्ध, मेयर विरुद्धमा चाहिँ आन्दोलन चाहिँ व्यापक रूपमा थियो त्यति बेला।
साउन 1 गतेदेखिकै आन्दोलन थियो त्यो चाहिँ, साउन निरन्तर थियो त्यो आन्दोलन चाहिँ।
आन्दोलन 1 गतेदेखि निरन्तर मात्र होइन कि त्यहाँ चाहिँ तोडफोड, आगजनी, यातायात बन्द, बजार बन्द हुने स्थिति भएर सबै सरकारी कार्यालयहरू समेत बन्द हुने स्थिति आएपछि
आन्दोलनकारीहरू प्रहरीसँग क्रुद्ध थिए।
त्यो क्रुद्ध यस अर्थमा थिए कि पहिले क्रुद्ध थिएनन्, अनि यस अर्थमा क्रुद्ध थिए कि त्यहाँ चाहिँ आन्दोलन चाहिँ अब नगरपालिकामा आगो लगाउन चाहिँ भनेर चाहिँ गइयो, 2-3 गतेकै कुरा हो त्यो चाहिँ हो। आगो लगाउन भनेर चाहिँ करिब करिब 1500-1600 जनाहरू चाहिँ त्यो साइकलको टायरहरू बालेर गइसकेपछि त्यहाँ झडप भयो। झडप भएपछि अब अलिकति टियर ग्यासहरू, लाठीचार्जहरू हुने कुरो स्वाभाविक हो। त्यो सामान्य बल प्रयोग गर्नु राज्यको दायित्व हो। राज्यले चाहिँ के गर्नुपर्छ भने कुनै पनि चाहिँ क्षति हुन लागेको छ, त्यो क्षति न्यूनीकरण गर्नको लागि र रोक्नको लागि चाहिँ कोसिस गर्नुपर्छ। त्यो कोसिस अनुसार रोकियो र रोकिएपछि लाठीचार्ज भयो भनेर अनि नारा जुलुस लाग्यो र नारा जुलुसले चाहिँ अनि आन्दोलनको रूप लियो त्यो।
त्यो बिचमा धेरै असमझदारीहरू पनि रहे। तत्कालीन मेयर र त्यहाँका पत्रकार खेम भण्डारी बिचको सम्बन्ध र चाहिँ खेम भण्डारी र तपाईँ बिचको असमझदारीका कारणले गर्दाखेरि प्रेस काउन्सिलसम्म पनि पुग्यो यो मुद्दा। यो के थियो?
ए त्यो कुरोमा तपाईँले अब मैले अब प्रस्ताव अब उहाँहरूको बिचको के थियो भन्ने कुरो चाहिँ म भन्न सक्दिनँ। तर त्यति बेला चाहिँ अब खेम भण्डारीजीले चाहिँ एउटा चाहिँ उसमा चाहिँ फेसबुकमा लेखेको अनुसारको चाहिँ मैले भन्दैछु। अब त्यहाँ मेयर तत्कालीन मेयर भीमदत्त नगरपालिकाका मेयर सुरेन्द्र विष्टजीले चाहिँ त्यो चाहिँ माउन्टेन टेलिभिजनमा एउटा इन्टरभ्यू दिनुभएको थियो। त्यो इन्टरभ्यूमा चाहिँ
त्यो आन्दोलनकै बिचमा चाहिँ
त्योभन्दा चाहिँ तपाईँको त्यो आसपासमा दिनुभएको थियो।
करवृद्धि बिचको आन्दोलनकै क्रममा। ए
त्यही बिचमा चाहिँ यो चाहिँ के छ, भीमदत्त नगरपालिकामा मैले धेरै विकास गरेको छु र त्यहाँका मान्छेले भगवान सरह मान्छन् भनेर चाहिँ उहाँले भन्नुभएछ। अब त्यो भनिसकेपछि चाहिँ मेयरको विरुद्धमा उनले चाहिँ अब तपाईँको जुलाई 18 मा लेखेको यहीँ छ त, उसमा चाहिँ अब भगवान नगरका बासिन्दा भयो भन्छन् त साथीहरू, खास कुरा चाहिँ के हो, भीमदत्तको नाम परिवर्तन भएर भगवानपुर राख्ने प्रस्ताव आयो।
हो
समय निकालेर के रहेछ भिडियोमा हेरौँ भनेको त माउन्टेन टिभीले त भिडियो त एडिट गरिसकेको रहेछ, पत्रकारिता यही कारणले बदनाम भएको हो अब भनेर त्यो विभिन्न चाहिँ अब उहाँहरूले चाहिँ स्ट्याटस लेख्यो।
ए यो भन्न खोजेको चाहिँ मेयर साहबले चाहिँ मलाई भगवान मान्छन्, राम्रो विकास भएको छ भनेको होइन, उहाँलाई जिस्काउन खोज्दाखेरि भिडियो एडिट भयो भन्ने चाहिँ भण्डारीको रह्यो।
अब मेयरको मान्छन् भनेर गिज्याउन खोजियो हो, भिडियो एडिट भयो भने उहाँहरूको बिचको असमझदारी थियो भन्ने कुरो चाहिँ त्यहाँ देखिन्छ। अनि दोस्रो कुरो चाहिँ त्यो त्यति बेला बिचमा चाहिँ परराष्ट्र मन्त्री चाहिँ हाम्रो प्रदीप गेवालीज्यू हुनुहुन्थ्यो। उहाँले युरोपको भ्रमणको क्रममा चाहिँ एउटा शब्द चाहिँ एउटा चाहिँ ऊ चाहिँ बोल्नु भएको थियो। त्यहाँ चाहिँ उनले चाहिँ मेयरको टिकट नपाएको खेम भण्डारीले र अनि चाहिँ त्यहाँ चाहिँ मेयरको टिकट नपाएर चाहिँ त्यो एमाले विरुद्ध चाहिँ को चाहिँ गतिविधिहरू चाहिँ गरेको भन्ने कुरो चाहिँ देखिन आएको थियो।
ए ए
अब त्यसबारेमा चाहिँ अब भनौँ त्योभन्दा बढी चाहिँ अब उहाँहरूको असमझदारी थियो भन्ने कुरो मात्रै देखिन्छ, बाँकी चाहिँ आन्तरिक कुरा भएको हुनाले म त्यसमा भन्नु।
प्रेस काउन्सिलसम्म किन पुग्नुभयो तपाईँहरू?
अब प्रेस काउन्सिलको हक उसमा चाहिँ त प्रेस काउन्सिलको उसमा चाहिँ के पुग्यो भने पहिले अब जस्तै भनौँ सुरुदेखि नै अब हाम्रो खेम भण्डारीजीसँग चाहिँ भनौँ न अलिकति केही कुरामा चाहिँ भनौँ न असमझदारीहरू भए,
तपाईँ त पुग्दा पुग्दै पाइला टेक्दा टेक्दै असहमति भइसकेको रहेछ नि त उहाँसँग त।
असहमति भइसक्यो। अब त्यसपछि महाकाली नदीको किनारमा एउटा टिप्परले चाहिँ एउटा चाहिँ स्थानीय व्यक्तिलाई चाहिँ किचेर चाहिँ त्यो मृत्यु भयो। त्यो मृत्युको घटनामा पनि उहाँले ट्विस्ट गर्न खोज्नुभयो र त्यो चाहिँ हामीले यथार्थ अनुसन्धान गरेर चाहिँ सरकारी वकिल मार्फत चाहिँ सामान्य जिल्ला अदालतमा चाहिँ मुद्दा दर्ता गऱ्यौँ। त्यसलाई चाहिँ उसले स्वीकार गरेर जो ड्राइभरले मैले किचेको हुन् अनि उनले ट्विस्ट गरेर चाहिँ के गरिदिनु भने यो होइन यस्तो हो यस्तो हो भनेर ट्विस्ट त्यहाँ पनि गर्न खोज्नुभयो।
कस्तो ट्विस्ट भयो त्यसमा चाहिँ?
त्यसमा चाहिँ त्यो मान्छे त्यो ड्राइभरले किचेको होइन अर्काले चाहिँ गरेको हो भन्ने हिसाबले अर्काले गरेको भए प्रमाण दिनुपर्छ, आधार दिनुपर्छ अनि खोज्नुपर्छ होइन।
ए
अब उसले सबै कुरा स्वीकार गरेर यसरी भएको घटनास्थलको प्रकृतिसँग सबै कुरा भइसकेपछि त्यो सम्मानित अदालतमा जाँदासम्म उहाँहरू के हेरेर बस्नुभएको थियो।
हो। उहाँहरूले चाहिँ दिनुपर्छ त्यो जानकारीहरू त यो भएर भने, किनभने त्यो पत्रिकामा लेखेर मात्रै पत्रकार भइँदैन, त्यसको चाहिँ गहिराइमा पुग्नु।
खेम भण्डारीले तथ्य प्रमाणका आधारमा लेख्नुभयो कि हावाको भरमा त्यो समाचार लेख्नुभयो?
त्यो चाहिँ के छ भने कुनै पनि कुरा चाहिँ त उहाँले सुरुदेखि नै के छ भने जसले न्यु खोज्न चाहन्छ त्यसले चाहिँ के भने हरेक कुरालाई चाहिँ बाङ्गो बनाएर लैजान्छ हो।
उहाँले देखेको हिसाबले केही प्रमाणित?
त्यो परिस्थिति चाहिँ सिर्जना भएको हो र त्यो चाहिँ अब त्यो उहाँले चाहिँ त्यो पुलिसले अब त्यसपछि सायद त्यो नगरपालिकाको विरुद्धको आन्दोलन चलिरहँदा रहँदै अब त नगरपालिकाको विरुद्ध भनिहाल्नु हो, त्यति बेला चाहिँ 1 गतेदेखि 9 गतेसम्म करिब करिब 300 350 भन करिब करिब 250 जना जनशक्ति दङ्गाबाट थप मद्दत आएको थियो। पहिले नै नगरपालिकाको विरुद्धको आन्दोलनको क्रममा आएको थियो। अब चाहिँ त्यसपछि चाहिँ के भयो भने यिनले चाहिँ 8 गते भदौ साउनको 8 गते चाहिँ उसमा चाहिँ अब रमेश लेखकले राजनीति गरे, एसपी र डिएसपीले पैसा खाए भनेर लेख्यो। मैले पैसा चाहिँ खेम भण्डारीजीले लेख्नुभयो, यो अहिले हामीसँगै चाहिँ मैले ल्याएकै छु, आवश्यकता पऱ्यो भने होइन।
ए भण्डारीजीले नै लेख्नुभयो त्यो पनि? ठिक छ, उहाँको पत्रिकामा लेख्नुभयो।
उहाँले लेख्नुभयो, हो उहाँले चाहिँ लेख्नुभयो। अब उहाँले लेखिसकेपछि मैले होइन तपाईँले किन यो लेख्नुभयो, जथाभावी चाहिँ किन लेख्नुभयो भने होइन मैले लेखेँ भनेर भन्नुभयो। अनि त्यसपछि चाहिँ उहाँको उसमा चाहिँ विरुद्धमा हामीले प्रेस काउन्सिलमा उजुरी दियौँ 9 गते, साउनको 9 गते, साउनको 10 गते घटना भएको छ, साउनको 9 गते उहाँलाई चाहिँ
होइन, तपाईँ एसपी र रमेश लेखकले पैसा खाए के के गरे भन्ने समाचार आइसके पछाडि
हो त्यसलाई खण्डन गर्नु पर्यो र यसलाई चाहिँ आवश्यक कारवाही पनि गर्नु पर्यो, खण्डन गर्न लगाउनु पर्यो र आवश्यक कारवाही गर्नु पर्यो भने हामीले लिखित एसपी र डिएसपीले संयुक्त रूपमा जिल्ला प्रहरी कार्यालयको तर्फबाट प्रेस काउन्सिलमा उजुरी गऱ्यौँ र प्रेस काउन्सिलले चाहिँ त्यो
तपाईँ त बाल बाला हुनुहुन्थ्यो त्यतिखेर चाहिँ थुन्न सक्नुहुन्थेन अनुसन्धानका लागि चाहिँ, मतलब कहाँनिर खाइयो, के खाइयो, कसरी खाइयो प्रमाण छैन भन्न सक्नुहुन्थेन?
यसो सुन्नको लागि पनि पहिले चाहिँ के छ भने पत्रकारलाई चाहिँ थुन्नु पर्दा पहिले चाहिँ सम्बन्धित निकायलाई जानकारी दिनुपर्छ हो। अनि हामीले त्यो उसमा चाहिँ थुन्नुभन्दा पहिले चाहिँ प्रेस काउन्सिलको प्रक्रिया चाहिँ पुर्याइहालौँ भन्ने हिसाबले एउटा कुरा के भने प्रक्रियागत रूपमा चाहिँ हामी जान खोज्यौँ र त्यहाँ चाहिँ प्रेस काउन्सिलले त्यो कुरो चाहिँ सुनवाई गर्दैन, त्यो भनौँ त्यो सुनवाई गरिदिए अब अहिले यो स्थिति पनि सिर्जना हुँदैन थियो होला सायद, किन पहिले नै कन्ट्रोल गरिसकेपछि गलत ट्र्याकमा चाहिँ जान लागेको मान्छेले उसलाई चाहिँ रोकिसके भए, रोकिदिएको भए यो चाहिँ स्थिति आउने थिएन। अब त्यो लेखेकै उसमा 9 गते 8 गते उहाँले लेख्नुभयो, भनौँ बिचमा पनि लेखिराख्नु भएको थियो किन आउँछन् डिएसपी एसपी यस्ता चाहिँ कञ्चनपुरमा भन्ने विभिन्न उसबाट लेख्नुभयो होइन।
ए
पुलिसकै उसमा चाहिँ डिएसपी एसपी मेरो विरुद्धमा मात्र होइन, डिएसपी एसपी पुलिसहरू सबैको विरुद्धमा भयो।
ए भनेपछि खेम भण्डारीजीले भनेको र उहाँको इन्ट्रेस्ट अनुसार चाहिँ चलिदिनु पर्ने प्रशासन
ए चलिदिनुपर्छ, प्रशासन चलिदिनुपर्छ भन्ने उहाँको धारणा थियो, क्लियर थियो उहाँहरूको।
त्यस्तो थियो त्यहाँ?
अनि त्यसपछि हामी त्यो अनुसार चलेन, आफ्नो दायित्व पुरा गर्दै गयौँ र अनि 9 गते हामीले साउनको 9 गते 8 गते लेख्नुभयो, 9 गते प्रेस काउन्सिलमा उजुरी दिएपछि अनि चाहिँ 10 गते चाहिँ फेरि चाहिँ निर्मला पनि दोहोऱ्यायो।
अब यो साउन 10 गते आयो, त्यस पछाडि त्यो साउन 1 गतेबाट नगरपालिकाको कर वृद्धि विरुद्धको आन्दोलन निरन्तर थियो।
हजुर
तपाईँ त्यहाँ पुग्दै गर्दाखेरि जातीय छुवाछुत विरुद्धको एउटा उजुरी त्यहाँ दर्ता नभएको थियो, त्यहाँ रोकेर राखेको थियो होइन?
रोकेर राखेको थियो हो।
त्यो क्रमबद्ध रूपमा त्यो सिलसिलेवार रूपमा घटना गर्दै आयो। भनौँ त्यहाँको समाज चाहिँ आन्दोलित थियो, केही समय चाहिँ आन्दोलित थियो होइन?
त्यो नगरपालिका विरुद्धको आन्दोलनमा थियो।
नगरपालिका विरुद्धको आन्दोलन थियो, त्यहाँ के कति अब त्यो मिक्स हुँदै हुँदै गयो। त्यसपछि साउन 10 गते निर्मला चाहिँ साथीको घरमा गएको र फर्केर नआएको भन्ने खबर प्राप्त भयो प्रहरीलाई। पानी परिरहेको थियो अरे त्यो राति होइन, भीषण पानी परिरहेको थियो।
भीषण पानी परिरहेको थियो।
त्यसपछि तपाईँहरू सबेरै 11 गते चाहिँ तपाईँहरूले एउटा टोली परिचालन गर्नुभयो र निर्मलाको खोजेका लागि एउटा दस्ता चाहिँ खटियो होइन? त्यो बिचमा घटनास्थलमा कसको कमान्डमा कसरी चाहिँ त्यहाँ प्रहरी परिचालन गरियो, कसरी चाहिँ प्रहरी खटियो, त्यहाँ तपाईँ चाहिँ जानु भएन भन्ने खालका पनि कैयन विषयहरू सँगसँगै जोडिएर आयो, यो के थियो?
अब हेर्नुहोस्, यसलाई राम्ररी म प्रश्न गर्न चाहन्छु। जिम्मेवार प्रहरी अधिकृत भएको हिसाबले मैले चाहिँ मेरो कुरो अब चाहिँ भन्दाखेरि अब कुनै भनौँ न राजनीतिक आन्दोलनको कुरो ल्याउँदाखेरि जम्मै चाहिँ विपक्षमा चाहिँ कमेन्टहरू आउन थाल्छन्, विपक्षमा कुराहरू आउन थाल्छन् होइन, त्यहाँ हो अनि त्यही त आउन थाल्छन्।
हिजो आउँथे, अहिले प्रश्न भन्नु न, आज क्लियर भन्नु न।
र कसैलाई चाहिँ भनौँ न कसैको चाहिँ भनौँ न कुरामा यथार्थ बोलिदियो भने त्यो चाहिँ असन्तुष्ट हुनु छुट्टै कुरो हो त्यो चाहिँ होइन। अब त्यहाँ चाहिँ जब चाहिँ अब त्यो मान्छे त्यहाँ के छ भने त्योभन्दा अगाडि पनि केटीहरू चाहिँ भागेर जाने चाहिँ चलन दिनमा एक दुईवटा खोज तलासको लागि भनौँ न निवेदनहरू आउँदै गरेका हुन्।
भागी विवाह गर्ने, जाने आउने।
हो भागेर चाहिँ कोही अब इन्डिया जाने, कोही पहाडतिर जाने, कोही कतै जाने चाहिँ त्यो चाहिँ प्रक्रिया चलिरहन्थ्यो। त्यो बेला त्यो चाहिँ सामान्य नै थियो त्यति बेला चाहिँ। अब आइरहने दिनमा एक दुईवटा दुई तिनवटा चाहिँ त्यो भनौँ निवेदनहरू आइराख्ने नै भए। त्यसलाई चाहिँ त्यो भनौँ न त्यो निर्मला भनौँ न त्यसरी चाहिँ हराउँछ, हत्या हुन्छ भन्ने कुरो। त्यो पनि अब त रातिको 12:30 1 बजिसकेको थियो र भीषण पानी परिरहेको थियो होइन। अब त्यति बेला खबर आउँछ त्यो अस्थायी पोस्टमा एउटा त्यहाँ त नजिक त्यताको चाहिँ त्यो घटना भनौँ त्यो उसको घर नजिकको चाहिँ पाइक पर्ने पोस्टमा चाहिँ अस्थायी पोस्टमा जानकारी आउँछ र बिहान जाने सल्लाह हुन्छ। बिहान संयुक्त रूपमा चाहिँ जाने सबेरै चाहिँ जाने चाहिँ कुरो हुन्छ र अनि चाहिँ बिहान चाहिँ सबेरै जाने कुरो भएपछि मलाई चाहिँ बिहानै जानकारी प्राप्त हुन्छ त्यो। र अब रातिको चाहिँ कुरो भए सामान्य निवेदनहरू आइराख्ने भएको हिसाबले त्यो चाहिँ फिल्ड अफिसरले आफैले चाहिँ समाधान गर्छ त्यहाँ चाहिँ। अनि आवश्यक भनौँ अब ठुलो चाहिँ कुनै घटना भएपछि त्यसपछि रिपोर्ट गर्ने चलन हुन्छ त्यो पुलिसको उसमा चाहिँ। अब त्यो चाहिँ बिहानै मलाई जानकारी भयो। बिहान मलाई चाहिँ जानकारी हुँदाखेरि त्यति बेला चाहिँ त्यो पोस्टको टोली चाहिँ गइसकेको थियो त्यो उसमा चाहिँ। अब उहाँहरू पनि उसमा चाहिँ आइसक्नु भएको हो र त्यति बेला आउँदा आउँदै उहाँहरू चाहिँ वडा प्रहरी कार्यालयमा पुग्नु भएको थियो र वडा प्रहरी कार्यालयमा पुग्दाखेरि चाहिँ के भने त्यो साइकल र प्रहरी चाहिँ त्यो घटनास्थल के अरे बमको चाहिँ घरमा, बम दिदीबहिनीहरूको घरमा चाहिँ पुगिसकेको थियो। बिहानै 5 बज्नुभन्दा पहिले चाहिँ पुगिसकेको थियो र उहाँहरू चाहिँ वडामा गएको हुनाले अलिकति चाहिँ त्यो बिचमा चाहिँ उहाँहरूको भेटघाट हुन सकेन।
निर्मला कहाँ कहाँ थियो लोकेसन उसको सबै पत्ता लगाएर चाहिँ त्यसरी प्रहरी परिचालन भयो
प्रचालन। अब त्यहाँबाट चाहिँ एकैछिनमा चाहिँ के भयो भने अनि चाहिँ साइकल चाहिँ फलानु ठाउँमा फेला पर्यो, घटनास्थलमा साइकल फेला पर्यो भन्ने कुरो। अब सबै उहाँहरू चाहिँ निवेदन दिन चाहिँ खोज तलासको लागि निवेदन दिन वडामा जानुभएको थियो। अनि चाहिँ पुलिस चाहिँ बमको उसमा चाहिँ हेर्दै थियो र अनि त्यसपछि सबै दौडेका चाहिँ त्यतातिर त्यो खोल्सो जुन उता त्यो घटनास्थल थियो त्यतातिर सबै दौडे। त्यो घटनास्थल भने कस्तो भने वरिपरि चारैतिर रुख र उनको उखुबारी भएको, त्यो अहिले मात्र होइन दशकौँदेखि त्यो घटना भइरहने ठाउँ नै हो त्यो चाहिँ।
त्यो ठाउँ।
त्यो ठाउँ चाहिँ त्यस्तो घटना भइराख्ने नै, त्यस्ता किसिमका पटक पटक ठुलो घटना भएको थिएन। जिस्क्याउने समाज केटीहरूलाई समात्ने कामहरू त्योभन्दा पहिले पनि दशकौँसम्म भइरहेको ठाउँ हो र एकान्त ठाउँ र चारैतिर चाहिँ झाडी भएको र अनि त्यसपछि चाहिँ उखुबारी 4-5 बिघाको उखुबारी भएको ठाउँ थियो हो। त्यस्तो हो। अब सबै दौडे त्यतातिर। अब दौड्ने बित्तिकै चाहिँ के भयो भने घटनास्थलमा पुग्यो हो, साइकल भेटिएछ।
साइकल भेटिसके पछाडि चाहिँ कसले देख्यो साइकल चाहिँ?
साइकल चाहिँ त्यो बिहान चाहिँ स्थानीयले खबर गरे। स्थानीयले खबर गर्ने बित्तिकै सबै चाहिँ अब आफन्त पनि त्यतै दौडे अनि प्रहरी पनि त्यतैतिर गए र अनि त्यसपछि चाहिँ जिपर्काबाट पनि त्यो साइकल फेला पर्यो भन्ने भनायो होला। अब चाहिँ यहाँ चाहिँ केही न केही अप्ठ्यारो स्थिति हुन घटना घटेको हुनसक्छ भनेर अनि चाहिँ डिएसपीको कमान्डमा चाहिँ अनुसन्धानको अधिकृत इन्सपेक्टर साहब, हाम्रो चाहिँ इन्सपेक्टर साहब र लगायतको चाहिँ टिम चाहिँ सबै तयार गरे र त्यो टुटन त्यति बेला चाहिँ टुटन 11 गते बिहानको कुरो र अनि तत्काल चाहिँ स्रोत साधनहरू क्यामेरादेखि लिएर त्यो उसको घटनास्थलमा उपकरणहरू चाहिँ जे जे चाहिन्छ त्यो सहितको चाहिँ टोली चाहिँ टुटनमा ठुलो चाहिँ हाम्रो टुटन भन्ने ठुलो सवारी साधन हुन्छ त्यसमा राखेर पठायो।
11 गतेको कुरा हो यो सबै होइन?
वडाको टोली पनि त्यहीँ गयो, अस्थायी पोस्टको टोली पनि त्यहीँ गयो। पर्याप्त मात्रामा अनुसन्धानमा चाहिँ अनुसन्धान जिल्ला प्रहरी कार्यालयको अनुसन्धान शाखामा काम गर्ने सम्पूर्ण प्रहरी कर्मचारीलाई त्यतातिर परिचालन गर्यो। किन भन्दा त्योभन्दा अगाडिसम्म चाहिँ भीषण आन्दोलन चलिरहेको छ नगरपालिकाको विरुद्ध चलिरहेछ।
उता आन्दोलन अलरेडी त्यो दिनदेखि चलिरहेछ,
10-11 गतेसम्म भीषण चलिरहेछ। त्यहाँ टियर ग्यास त तपाईँको चाहिँ करिब करिब अब ठ्याक्कै यकिन त मलाई डाटा चाहिँ थाहा भएन, करिब करिब 600 चाहिँ 650 टियर ग्यास सेलहरू चाहिँ त्यो चाहिँ प्रयोग गरियो सकिएको अवस्था थियो।
सिद्धिसकेको थियो 1 गतेबाट
त्यस्तो भीषण आन्दोलन चलिरहेको अवस्था हो र अब त्यो अवस्थामा ठ्याक्कै चाहिँ खेम भण्डारीजी विरुद्ध हामीले पत्रकार के अरे प्रेस काउन्सिलमा उजुरी गरेको अवस्था पनि भयो।
त्यो घटना। प्रेस काउन्सिलमा उजुरी,
अब यो घटना हुने पनि चाहिँ संयोगले चाहिँ एकै समयमा पर्न गयो र त्यसपछि अब घटनास्थलमा जाँदाखेरि चाहिँ त्यो घटनास्थलमा पुग्नु
त्यो घटनास्थललाई चाहिँ कसरी सर्च गरियो तपाईँहरूले चाहिँ?
हो।
त्यो त्यहाँ सावधानी अपनाउनु भयो?
अब यहाँ हेर्नुहोस्, अब साइकल फेला पर्यो। त्यहाँ चाहिँ साइकल त्यहाँ छेउमा चाहिँ अम्बा पनि, अम्बाको चाहिँ जुन लगाएको थियो त्यो पढ्ने ठाउँबाट अम्बाको दानाहरू पनि पोलिथिनमा भेटियो र अनि उसको कपी किताबहरू पनि त्यहाँ देखियो र त्यो साइकल चाहिँ खोल्सोमा चाहिँ पानीमा थियो। र अब त्यो रात
त्यो बाटोभन्दा कति गइरह्यो? बाटोभन्दा चाहिँ मेन बाटोभन्दा
मेन होइन, मेन बाटोकै छेउमा हो, त्यो छेउमै हो, तर त्यो बाटोको दुइटैतिर चाहिँ झाडीहरू थियो क्या, रुखहरू थिए हो।
छेउमै
अनि त्यो पारिपट्टि त पुरै झाडी नै छ त्यहाँ चाहिँ हो। त्यस्तो स्थितिमा पुगेपछि अब यो अब करिब करिब अब यहाँ चाहिँ घटना यही भित्र भएको हुनुपर्छ भन्ने हिसाबले चाहिँ के भने सबै उनका आफन्तहरू पनि पुगेका छन्, स्थानीयहरू पनि सबै पुगेका छन्, पत्रकार, जनप्रतिनिधि र अनि चाहिँ स्थानीय भद्र भलादिमी लगायत करिब करिब हजारौँ मान्छेहरू पुगिसके। अब त्यहाँ पुगिसकेपछि अब यो 4-5 बिघाको उखुबारीमा कसरी सर्च गर्ने त भन्ने भने अब सबै चाहिँ त्यहाँ चाहिँ सबै भित्र चाहिँ जाने, तर जसले फेला पार्छ उसले चाहिँ टाढैबाट चाहिँ भनौँ न त्यहाँ नजिक नगइकन टाढैबाट चाहिँ कराउने अनि त्यही अनुसार चाहिँ त्यो प्रहरी पनि त्यही अनुसार आउँछ र त्यो भन्ने हिसाबले चाहिँ त्यहाँ चाहिँ अब सयौँको सङ्ख्यामा त्यहाँ चाहिँ भित्र पसे।
के अरे उखुबारीभित्र सर्चको लागि भित्र पस्यो।
उखुबारीमा
अब सबभन्दा पहिले चाहिँ एउटा चाहिँ स्थानीय व्यक्ति दीपक नेगी भन्नेले त्यो बिचमा त्यो उखुबारीमा चाहिँ लास भेट्यो हो, निर्मला पन्तको चाहिँ लास भेट्यो। अब त्यो भेटिसक्यो, करायो, दीपक नेगी भन्ने करायो। अब कराइसकेपछि अनि सबै के भयो, दौडे कहाँतिर, त्यतैतिर सब भएको ठाउँतिर उखुबारीबाट सबै त्यतै सर्च गरेका मान्छेहरू सबै त्यतातिर दौडे।
त्यो लास सब भएको ठाउँतिर गयो।
दौडेपछि के त एक त करिब करिब 1 फिट जति पानी बगिरहेको छ अहिले पनि। त्यति बेला चाहिँ पानी चाहिँ बिहान चाहिँ बन्द थियो, पानी चाहिँ बन्द थियो।
त्यतिखेर पानी अलिक बन्द भएको थियो भेटिसकेपछि,
वरिपरिबाट चाहिँ जुन आउँछ नि भेलहरू आउँछ, त्यो पानी चाहिँ बगिराखेकै अवस्था थियो, करिब करिब 1 फिट जति पानी थियो।
सब भएकै ठाउँबाट पानी बगिरहेको
सबै त्यो उखुबारीभरि पानी छ, पानी भन त्यो बगिरहेको पानी छ, त्यो चाहिँ पानी परेर रातभरि पानी परेको हुनाले अब त्यो पानी चाहिँ अब त्यसपछि सबै त्यतातिर दौडे। दौडेपछि के भने पुलिसभन्दा पहिले चाहिँ स्थानीयहरू पुगे त्यहाँ।
ए
अब पुलिस पनि त्यहीँभित्र छ नि, उखुबारीभित्रै छ सबै प्रहरीहरू पनि।
हो।
अब त्यो अब प्रहरी पुग्दाखेरि स्थानीयहरू बढी पुगिसकेका थिए त्यति बेला हो। अब त्यहाँ त्यो पुगिसकेपछि अब भन्नुहोस्, प्रहरीभन्दा पहिले स्थानीयहरू सबै त्यहाँ पुगिरहेछन्, प्रहरी पनि सँगसँगै भयो, तर त अलि अब बारीमा चाहिँ कता कता त्यो भनौँ न ठुलो सङ्ख्यामा भएको हुनाले, ठुलो क्षेत्र भएको हुनाले त्यहीँबाट चाहिँ उनीहरू पुलिस पुग्नुभन्दा पहिले स्थानीयहरू सबै पुगिसकेर लास देखिरहेछ भने अब तपाईँले भन्न सक्नुहुन्छ प्रमाण नष्ट
अब एउटा कुरा चाहिँ प्रमाण नष्ट भएको आरोपपछि 1-1.5 महिना पछाडि चाहिँ त्यहाँ प्रमाण नष्ट भएको कुरा, त्यस पछाडि मलाई लाग्छ त्यो निर्मलाले लगाएकै कुनै लुगालाई चाहिँ एउटा प्रहरी अधिकारीले चाहिँ पानीमा निचोरेर होइन चोपलेको कुरा होइन, ती सबै कुराहरूलाई जोडेर चाहिँ प्रमाण नष्टको कुरालाई अझ अझ बढावा दिएर ल्याइयो।
चोपलेको कुरो आउँछ। हो, उचाल्यो।
यो के हो? यो चाहिँ खासमा त्यहाँ भएको के हो?
अब म यो कुरालाई स्पष्टसँग राख्न चाहन्छु। तपाईँको यो टेलिभिजन मार्फत चाहिँ म सारा चाहिँ दर्शकहरूलाई चाहिँ मैले, दर्शकज्यूहरूलाई चाहिँ मैले चाहिँ एउटा विनम्र अनुरोध के गर्न चाहन्छु भने प्रमाण नष्ट भनेर हसुवाको भरमा लेख्दैमा प्रमाण नष्ट हुँदैन। पहिलो कुरो त के छ भने लासभन्दा देख्नुभन्दा पहिले प्रहरी गएको छ भने त्यहाँ चाहिँ शङ्का गर्ने ठाउँ रह्यो हो, र प्रहरी पुगेको छ भने पहिले त्यहाँ चाहिँ सयौँको सङ्ख्यामा चाहिँ मान्छेहरू भित्र पसेका छन्। अनि त्यसपछि सबभन्दा पहिले स्थानीय मान्छेले देखेका छ लास त्यो उखुबारी, अनि त्यसपछि स्थानीयहरू पुगेका छन् त्यहाँ चाहिँ, आफन्तहरू पुगेका छन्, अनि त्यसपछि प्रहरी पुगेका छ त्यहाँ चाहिँ, त्यहाँ भन भित्रै भएका प्रहरी भित्रै सबै भित्रै छन्, त्यो उखुबारी भित्रै छन्। अनि त्यस्तोमा चाहिँ प्रमाण नष्ट, त्यसमा चाहिँ प्रमाण नष्ट भयो भनिन्छ पहिलो कुरो। अनि दोस्रो कुरो हाम्रो त एउटा चोपलेको कुरो भन्ने छ नि त। अब त्यो चोपलिएको त्यो जसले भिडियो बनायो त्यो कस्तो अवस्थामा बनाएको थियो, वरिपरि मान्छे थिए कि थिएनन् हो, पुलिस मात्रै थियो कि, त्यसले भिडियो चाहिँ कहाँबाट खिच्यो? यदि एक्लै पुलिस थियो भने त्यसले भिडियो कहाँबाट, भिडियो एडिट गरिएको छ कि छैन, कसैले खोजी गर्नुभयो? कुनै कसैले चाहिँ खोजी गर्नुभयो त गर्नु भएन कसैले पनि हो, कसैले होइन, त्यो त हामीलाई थाहा छ नि त कसले खिचेको भन्ने त थाहा छ नि त हो, तर खोजी गर्नुभयो म कसैले मलाई सोध्नुभयो, हामीले मलाई सोध्नुभयो, तपाईँहरूले कसैले पनि त्यही त त्यो कसरी कुन अवस्थामा थियो, मान्छे कति थिए भनेर कसैले सोध्नुभयो?
त्यो कसले खिचेको भिडियो रहेछ भन्ने कुरा केही पत्ता लाग्यो स्थानीयहरूले? त्यो अहिलेसम्म त्यो कुरा बाहिर आएन, कहाँबाट भिडियो कसले खिच्यो, के खिच्यो, कसरी खिच्यो भनेर?
कसैले सोध्नु भएको छैन हो। अब मैले कहाँ गएर जवाब दिने हो?
त्यो के थियो त्यो भिडियोको रहस्य चाहिँ?
अब त्यो भिडियो खिच्दाखेरि त्यहाँ वरिपरि सयौँको मान्छे, सयौँ होइन 400-500 भन्दा बढी मान्छेहरू छन् त्यहाँ हो, अनि स्थानीय जम्मा भइसकेका छन् त्यहाँ, आफन्तहरू पनि त्यहीँ छन्, जनप्रतिनिधिहरू पनि त्यहीँ छन्, सबैको अगाडि चाहिँ प्रहरीले चाहिँ अब त्यो के छन् प्रक्रिया छ, अब त्यो अनुसन्धानको प्रक्रिया हुन्छ। मुचुल्का गर्दा लास जाँच गर्दाखेरि त्यो हचुवाको भरमा गरिँदैन, त्यहाँ त्यो टेक्निकल पाटो हुन्छ त्यसको आफ्नो चाहिँ। पहिलो कुरो त पहिलो टेक्निकल पाटो बुझ्नुपर्छ त्यो पहिलो कुरो। दोस्रो कुरो सुरुमा चाहिँ के छ भने हाम्रा चाहिँ कर्मचारीहरू कति दक्ष छन् र हामीले कति दक्षता दिएका छौँ, त्यो भनौँ न कति दक्ष छन् हाम्रो कर्मचारी सबै चाहिँ हामीले युरोप अमेरिकामा खोजे त्यो खोज्या जस्तो जनशक्ति हाम्रो छ कि छैन पहिले त्यो कुरोलाई विचार गर्नु पर्यो पहिले हो। अनि त्यो अनुसारको प्रभावकारी काम गर्न सक्ने जनशक्ति हामीसँग छ कि छैन त्यसलाई विचार गरौँ पहिले हो। त्यो जस्तो जनशक्ति थियो त्यस्तैले काम चलाउने हो। अब अर्को कुरो चाहिँ के छ भने जस्तै अब तपाईँले लास जाँच गर्दाखेरि टिपोट गर्नुपर्छ, टिपोट गर्दा प्रहरीले टिपोट गर्छ, अनि टिपोट गर्दा फोटो खिच्छ, भिडियो बनाउँछ, प्रत्येक उसको कहीँ घाउ छ, चोटपटक छ, निलडाम छ, के छ कि छैन, केही चाहिँ प्रमाणहरू त्यहाँ सबूत प्रमाणहरू छ कि छैन भने टिपोट गर्नुपर्छ, एक एक गरेर खुट्टादेखि टाउकोसम्म चाहिँ गर्नुपर्छ, अनि लुगा खोलेर पनि गर्नुपर्ने हुन्छ हो। अब त्यहाँ चाहिँ के भयो, महिला छन्, पुरुष छन्, सबै छन्, जम्मै हजारौँको सङ्ख्यामा मान्छे छन्, अब सयौँको सङ्ख्यामा मान्छे छन्। अब तिनको अगाडि एउटा महिला प्रहरी थियो, महिला प्रहरीलाई लाज लाग्यो, अब त्यो नाङ्गै अब सिपाही त्यो जवान थियो।
चाँदनी बोहरा समथिङ सिपाही थिइन् के अरे होइन?
अब त्यहाँ चाहिँ अब डिएसपीको कमान्डमा सबै टोली छ र त्यहाँ हजारौँको मास छ र अनि त्यो बिचमा चाहिँ अब लाज लाग्यो उसलाई चाहिँ, त्यो लुगा फुकालेकै लुगा थियो, एउटा खुट्टामा मात्र बाँकी थियो, बाँकी फुकालेकै थियो। अनि त्यो चाहिँ लाज लागेर उसले के गर्यो, त्यो खुट्टा त्यो उसको चाहिँ उसबाट सुरुवाललाई चाहिँ त्यहाँ चाहिँ उ गर्थ्यो। अब त्यसलाई भिडियोमा चाहिँ देखाउँदाखेरि कतिचोटि चाहिँ ऊ चाहिँ गरेर रिपिट गरेर एकचोटि चोपलेर चाहिँ त्यहाँ राखिदिएछ हो, त्यहाँ चाहिँ
त्यो त रातभरि पानीले पनि भिज्यो नि त्यो सुरुवाल त होइन, त्यो कपडा
सबै त्यो जे छ त्यो सबै बगाए खोलो बगेको छ नि त्यहाँबाट चाहिँ पानीको चाहिँ अब त्यहाँबाट 1 फिट जति पानी त त्यही बेला बगिरहेछ भनेपछि अनि चाहिँ त्यहाँ रातभरि चाहिँ पानी पर्दा पुरा पानी सब पानी उखु बारीभरि पानी छ त्यहाँ, त्यो लास भएको ठाउँ मात्र होइन सबै उखु बारीभरि पानी छ त्यहाँ।
भिजेकै ठाउँबाटै बगिरहेको छ त्यो पानी
अब त्यस्तो उसमा बगिरहेको पानीमा चाहिँ पहिलो कुरो त केही पनि त्यो चाहिँ फेला पर्न गाह्रो हुन्छ। दोस्रो कुरो तपाईँ चाहिँ त्यहाँ चाहिँ अब खोलोमा त्यहाँ नजिकै त्यो खोलो छ, त्यो खोलोमा तपाईँले के जुत्ता भेटाउनुहुन्छ, चप्पल भेटाउनुहुन्छ, कन्डम भेटाउनुहुन्छ, अर्को जम्मै जे कुरा खोज्नुहुन्छ, छाता पुराना सामान खोलाबाट बगेर आएका जे सामान पनि तपाईँले त्यहाँ भेटाउन सक्नुहुन्छ नि त, भेटाउन सक्नुहुन्छ त्यहाँ चाहिँ त्यो खोलाको किनारमा।
त्यहीँ भेटिन्छ।
खोलाको किनारबाट अलिकति 25-30 मिटर कति छ भित्र चाहिँ त्यो उखुबारीभित्र चाहिँ लास हो। त्यति बेला ओल्टाइ पल्टाइ गर्नुपर्ने, लुगा खोलेर गर्नुपर्ने र हो। अब चोपल्नु राम्रो हो म भन्दिनँ, हो चोपल्नु राम्रो कुरो होइन हो। अब कुनै एउटा जवानको चाहिँ दक्षता नपुगेर अनि त्यो चोपलेर राखिदियो भने त्यसलाई इस्यु बनाउने, त्यसलाई अपराध मान्ने, सानो एउटा चाहिँ भनौँ न त्रुटिलाई चाहिँ अपराध मान्ने त्यो भएको सानोतिनो त्रुटिमा त्यहाँ
होइन, जस्तो त्यो पूर्ववत घटना के थियो भने त्यो के अरे सुक्खा कपडा पनि थिएन, त्यो भिजेकै कपडा थियो, रातभरि पानी नै आइरहेको थियो होइन, बगिरहेको थियो।
बगिरहेको थियो हो, हिलो थियो जम्मै, हिलामा थियो, छोपिदियो।
त्यही कपडालाई उसले चाहिँ अब त्यहाँ होइन लाज लागेर अधिकृतहरूको अगाडि चाहिँ छोपिएको कुरा मात्रै तपाईँहरूको निष्कर्ष त्यो रह्यो।
अधिकृत मात्रै होइन, त्यहाँ स्थानीय पनि जम्मै छन् नि, स्थानीय पनि हजारौँ सङ्ख्यामा स्थानीय छन् नि त त्यहाँ हो। उहाँहरूकै अगाडि गरेको कुरा प्रमाण नष्ट हुन्छ। ल भन्नुहोस् त कि पहिले स्थानीय व्यक्तिले पहिले लास देखेको छ, अनि स्थानीयहरू नै पहिले त्यहाँ लास भएको ठाउँमा पुगेका छन्, अनि त्यहाँ चाहिँ वरिपरि चाहिँ भनौँ न हजारौँको सङ्ख्यामा मान्छेहरू छन् त्यहाँ चाहिँ वरिपरि हो। अनि त्यस्तो बिचमा चाहिँ प्रहरीले सबैको अगाडि बिचमा काम गर्दाखेरि हो चोपले त्यो बारम्बार थियो कि थिएन त्यो कुरो चाहिँ अब त्यो कुरो त हेर्नुहोस् न, बारम्बार चोपलेको थियो कि एकचोटि चोपले त्यसलाई के भन्छन्, त्यसलाई के एनिमेसन गरेर के गरेर चाहिँ गर्न सक्यो, त्यो चाहिँ हेर्नुभयो त।
त्यो पानीमा चोपलेको देखाएको छ नि त बारम्बार होइन, त्यो चोपलिएको चाहिँ रिसाइकल गरे गरे त्यो चाहिँ
त्यही भन्दैछु मैले, कसैले खोजी गर्नुभयो त त्यसबारेमा?
त्यो भिडियो कहाँबाट आयो भन्नुहोस् त अब।
हो त्यो भिडियो कहाँबाट आएको भने त्यो खेम भण्डारीजीलाई नै सोध्नुपर्छ, जसले भिडियो अपलोड गरेको छ त्यो भदौको 14 गते, उहाँलाई नै सोध्नुपर्छ कहाँबाट आएको भने। राज्यलाई आवश्यकता पऱ्यो भने त्यो भिडियो बनाउने मान्छेलाई पनि खोजी गरेर त्यो कसरी गरेको थियो के गरेको थियो भन्ने खोज्नुपर्ने हुन्छ। हो त्यो चाहिँ गलत इन्टरप्रेट चाहिँ त्यहीँबाट भएको छ नि त। हो प्रमाण हो होइन हो चोपल्न चाहिँ हुन्छ भन्ने कुरो म भन्दिनँ।
त चोपल्न हुन्थेन होइन त्यो कुरा, त्यो सिपाहीको विवेकमा त्यो कुरा आएन, उसले चोपलिन्, त्यो पूर्वाग्रह राखेर चोपलेकी होइनन् उनले।
त्यो सानो त्यो के भने उसले आफ्नो क्षमा उसको चाहिँ आफ्नो चाहिँ सिप र क्षमताको कमीको कारणले सानो चाहिँ चोपलेको कुरालाई चाहिँ अब त्यो पनि सयौँ हजारौँ मान्छेको चाहिँ बिचमा भएको कुरोलाई चाहिँ अनि त्यो प्रमाण नष्ट भन्ने त्यहाँ चाहिँ भन नाङ्गै अवस्थामा भएको, त माथिल्लो कपडा थियो तल्लो कपडा चाहिँ थिएन।
त्यो नग्न तस्बिर थियो होइन निर्मलाको चाहिँ त्यहाँ।
त्यो अवस्थामा त्यसलाई प्रमाण नष्ट भयो भनेर भन्ने, त्यसलाई अपराध मान्ने, सानो सानो त्रुटिलाई चाहिँ अपराध मान्ने। र हामीसँग चाहिँ युरोप अमेरिकाको जस्तो चाहिँ भनौँ न जनशक्ति छ र भने त्यो जनशक्तिले जस्तो काम गर्यो त्यस्तै अनुसारको काम हुने हो नि त त्यहाँ चाहिँ गर्दाखेरि हो। अनि त्यसलाई चाहिँ समयमा भने भए, समयमा त्यो कुरो राखेको भए चाहिँ अनि त्यो ऊ चाहिँ हुन्थ्यो हो, त्यो भनौँ यस्तो स्थिति आउँथ्यो। तिनलाई त्यो समयमा चाहिँ उ गरेको भए, त्यो चोपलेको कुरा आएको भए त्यसलाई स्पष्टीकरण दिन सकिन्थ्यो नि। हो त्यसलाई कारवाही
प्रहरीले त्यो घटनास्थलमा विवेक पुर्याएन भन्ने पनि आयो होइन पछि।
होइन, विवेक नपुर्याएको भन्दा पनि एउटा सानो चोपलेको बाहेकको कुरो, चोपलेको बाहेकको कुरो अरू त्यहाँ कुनै पनि भनौँ न। अब जस्तो तपाईँले ऊ चाहिँ के अरे त्यो लगाउनु किन लगाउनु भएन भने त्यो के अरे डोरी लगाउनु पर्थ्यो। अब उखु नै उखु भएको उसमा चाहिँ डोरी लगाउनु पहिले स्थानीय पुगिसकेका छन् त्यहाँ चाहिँ हो, त्यो हिलो छ, जम्मै हिलो बगेर आएको छ होइन। अब त्यहाँ चाहिँ त्यो अब त्यो चाहिँ उनले त्यति बेला जम्मै अब त्यो उखुबारीमा चाहिँ त्यो सम्भावना भएन र अलिकति त्यो लगेकै छ, त्यो चाहिँ फेरि ऊ चाहिँ सबै चाहिँ उपकरणहरू सबै उसमा चाहिँ लगेकै छ त्यहाँ चाहिँ हो।
त्यो कुरा त अब घटनाको डोरी,
अब त्यहाँ चाहिँ के भने केही कुराहरू चाहिँ भनौँ न, जस्तै भने एउटा चोपल्नेको कुरो भयो, अब डोरी लगाउने चाहिँ कहाँसम्म लगाउने त्यहाँ चाहिँ फेरि सुन्नु कता कुन ठाउँमा कमजोर भयो, हाम्रो कमजोरी कुन ठाउँमा छ, कुन ठाउँमा कमजोरी छ भनौँ ल।
घटनाको संवेदनशीलतामा तपाईँहरू कमजोर हुनुभएको हो कतै घटनास्थलमा?
प्रमाण नष्टको कुरालाई नै तपाईँले भनौँ पहिले पुलिस पुगेको छ त्यहाँ छैन, स्थानीय व्यक्ति स्थानीय पुगेको छ।
छैन, स्थानीय नै पुग्यो भन्नुभयो होइन।
अनि त्यसपछि पहिले लास फेला परेको स्थानीयले कराउँदाखेरि चाहिँ पहिले पुलिस पुगेको छ त्यहाँ हो, दीपक स्थानीय व्यक्ति दीपक नेगीले कराएपछि अनि चाहिँ के भने स्थानीय पुगे, अनि त्यसपछि प्रहरी पनि सँगै पुगे भनेपछि अनि त्यसपछि चाहिँ त्यहाँ चाहिँ लास जाँच र उसको कुरो भएको छ भने त्यस्तामा प्रमाण नष्ट हुन्छ हो।
दीपक नेगीले बोलाउँदा थाहा भयो।
त्यो कुरो चाहिँ त्यो कुरोलाई बङ्ग्याउन चाहनेले जे कुरोलाई नकारात्मक रूपबाट लैजान खोजेको हिसाबले चाहिँ यो कुरो चाहिँ ऊ चाहिँ डाइभर्ट भएको
त्यहाँ सबै मुचुल्का भइसके पछाडि सब त्यहाँबाट उठ्यो होइन?
हो। अब हो तपाईँले त्यो कुरोलाई आधा क्वेसनको आन्सर चाहिँ त्यो नआएको हुनाले त्यसलाई म जोड्न चाहेँ।
प्लिज।
अब त्यहाँ चाहिँ प्रक्रिया सकियो, अब लास्ट चाहिँ ओल्टाइ पल्टाइ गर्नु पर्यो, अनि त्यो चाहिँ ऊ चाहिँ पखाल उ गरियो भनेको छ नि। अब त्यहाँ जस्तै तपाईँको हिलो लागेको छ अरे, खुट्टामा हिलो छ अरे कुनै ठाउँमा होइन, अब त्यहाँभित्र चाहिँ हिलो धेरै हिलो लागेको छ भने त्यहाँ निलडाम चाहिँ कहीँ छ भने त्यो यदि त्यो चाहिँ प्रहरीले त्यो घटनास्थलमा हेरेन, पछि चाहिँ त्यो निलडाम चाहिँ देखियो भने प्रहरीले कारवाही हुन्छ कि हुँदैन? अनि त्यो पुछ्नु परेको परेन, हिलो चाहिँ पुछ्नु परेको परेन। त्यो चाहिँ हो पुछियो भने पखालियो भनेको छ त्यहाँ खुट्टा त्यो उसमा के अरे पखालियो भनेर चाहिँ न्यु खोजिएको छ, अनि त्यो चोपलियो, चोपल्नु चाहिँ राम्रो चाहिँ होइन त्यो चाहिँ।
हिलो पुछ्दा त के समस्या भयो र? त्यो कसले भन्यो भन्ने कुरा अहिले यो अन्तर्वार्ता हामी गर्दै गर्दाखेरि तपाईँ त त्यहाँ उपस्थित हुँदा हुँदै नै खेम भण्डारीसँग त असमझदारी बढिसकेछ नि त होइन? त्यसमा त इगोको लडाइँ सुरु भएछ भन्ने खालको त निष्कर्ष आयो नि त।
अनि त्यो त सुरुदेखि नै, अब सुरुदेखि नै उहाँले चाहिँ सुरुदेखि नै उहाँले चाहिँ त्यो गर्न खोज्नु भएकै हो।
त्यो पखालियो भनियो होइन, शरीरमा लागेको माटोलाई।
र यो चाहिँ पखालियो, त्यसलाई चाहिँ पखालियो भन्ने हो। यसमा स्पष्ट के गर्न चाहन्छु भने अझै पनि प्रमाण नष्टको कुरोमा अब दोस्रोचोटि कहिले पनि यो कुरा नआओस् भन्नको लागि चाहिँ यसलाई चाहिँ के भन्न चाहन्छु, पहिले चाहिँ स्थानीय व्यक्ति त्यहाँ पुगेको छ दीपक नेगी, उसले कराएपछि स्थानीयहरू त्यहाँ लास भएको ठाउँमा पुगेका छन्। त्यसपछि चाहिँ प्रहरी त्यो उखुबारीभित्रै सबै छन्, प्रहरी पनि त्यसैभित्र छन्। अनि त्यसपछि प्रहरी स्थानीयहरू पुगिसकेपछि प्रहरी पुगेको छ। प्रहरी सयौँ हजारौँ मान्छेको बिचमा चाहिँ त्यहाँ लास जाँच र चाहिँ ऊ चाहिँ फोटो खिच्ने, लास जाँच गर्ने, रिपोर्ट गर्ने सबै काम त्यहीँ गर्नुपर्छ पुलिसले हो। त्यो गर्ने क्रममा ओल्टाइ पल्टाइ सबै लुगा खोलेर पनि गर्नुपर्ने हुन्छ, त्यहीँ रिपोर्ट गर्नुपर्छ त्यहाँ चाहिँ त्यो लास जाँच गर्ने क्रममा। त्यो टेक्निकल प्रक्रियालाई चाहिँ नबुझेर बङ्ग्याएर चाहिँ लेखेपछि प्रमाण नष्ट भयो भनेर भनेपछि त्यहाँबाट बिग्रिएको कुरो हो।
अनि उल्टापल्टा गर्दा के भयो अरे त्यो सबलाई चाहिँ
त्यही हुनाले कुन हो ओल्टाइ पल्टाइ गरेर फोटो खिच्नुपर्छ, टिपोर्ट गर्नुपर्छ। त्यो जस्तै भनौँ तपाईँ उत्तानो अवस्थामा छ भने घोप्टो फर्काएर पनि पछाडि घाउ डाम चोटहरू केही छ कि छैन हो, प्रमाणहरू केही छ कि छैन जाँच गर्नु पर्यो, फोटो खिच्नु पर्यो, पुलिसले भिडियो बनाउनु पर्यो, त्यो किसिमको काम हुन्छ।
त्यो जाँच गर्नु पर्यो, त्यो घटनास्थलमै जाँच गर्नु पर्यो सबै।
त्यो कुरो नबुझेर अनि यसरी पुछ्यो। अब हिलो लागेको छ, ल मानव कुनै ठाउँमा हिलो लाग्यो, अब त्यो हिलोभित्र घाउ भएपछि त्यो हेर्नु परेको परेन पुलिसले हो। त्यो टेक्निकल पाटो नबुझेर बङ्ग्याउनेहरूले नियतवश बङ्ग्याएको कुरो हो, यो केही पनि होइन।
आन्दोलन चलि नै रहेको थियो होइन, पछि त त्यो आन्दोलनकारीहरू पनि त्यहाँ पुगे होइन,
आन्दोलन त चल्ने हो, आन्दोलन अब अझ त्यो कुरो चाहिँ त्यहाँ छुट्यो। अब त्यो लासको चाहिँ सकियो, त्यहाँ बेला कोही पनि बोलेनन् होइन। अब त्यो लास जाँच पोस्टमार्टम के अरे लास जाँचको प्रक्रिया सकियो, ऊ चाहिँ सबै कामहरू सकियो।
त्यो फिल्डमै छ सब,
लास अब लास चाहिँ उठाएर अब चाहिँ कहाँ लैजाने भयो, सबै सँगसँगै चाहिँ अब चाहिँ त्यो खोलोबाट करिब करिब 30 मिटर 40 मिटर कति मिटर छ अब ठ्याक्कै ऊ भएन, त्यो बिच त्यो उसबाट उठाएर त्यति बेलासम्म छ।
प्रहरीको नियन्त्रणमा छ सब चाहिँ त्यहाँ घटनास्थलदेखि चाहिँ।
अब त्यहाँ रोडमा पुर्याउँदा जुन मेन रोडमा चाहिँ पुग्दाखेरि त्यहाँबाट 30 मिटर 50 मिटर आसपासमा कति छ त्यसमा पुर्याउँदाखेरि अब त्यसपछि लासलाई सवारी साधनमा राखियो। अनि लाससँग त्यो कपडाहरू पनि, त्यो पीडितको कपडाहरू पनि अब त्यो सवारी साधनमै राखियो, हेर्नुहोस् होइन। अब त्यो सवारी साधनमा राखिसकेपछि त्यहाँ चाहिँ हजारौँको सङ्ख्यामा जुन आन्दोलनकारीहरू पनि त्यहाँ आइपुगे भने त्यहीँ पनि छन्, आइपुगे पनि पछि पनि त्यहाँ रोडमा चाहिँ जम्मै भिडभाड छ।
ए
त्यो अहिले पनि तपाईँहरूले त्यति बेलाको भिडियोहरू हेर्न सक्नुहुन्छ त्यहाँ चाहिँ। अब त्यो आइसक्यो, नारा जुलुस चलिरहेछ। अब मेयरले सर्पले टोक्यो भनेर किन भन्यो, न मेयर चाहिँ घटनास्थलमा आउनुपर्छ भन्यो। अब त्यहाँ रोडमा पुगिसकेपछि अनि त्यहाँबाट नारा त्यो टोक्यो भनेर हल्ला फैलायो।
त्यो मेयरले सर्पले टोक्यो भनेको थिए?
अनि सर्पले टोकेर किन टोक्यो भनेर चाहिँ ऊ चाहिँ यहाँ आउनुपर्छ भनेर चाहिँ मेयरले किन भन्यो यहाँ आउनुपर्छ, मेयर चाहिँ घटनास्थलमा आउनुपर्छ।
ए किन सर्पले टोक्यो भनेर चाहिँ
अब त्यही मेयरको विरुद्ध त्यत्रो चाहिँ लाठीचार्ज भएको छ, त्यस्तै त्यो आन्दोलनमा त्यत्रो चाहिँ भएको छ।
त्यो मेयरले सर्पले टोक्यो भने नभनेको कुराको चाहिँ आधिकारिकता केही भयो त्यहाँ पुज्यो?
हो आधिकारिकता तपाईँले चाहिँ एउटा कुरा के छ भने टोक्यो कसले भन्यो त्यो अरू उहाँहरू नै जानु। अब आधिकारिकता यहाँ हेर्नुहोस्, अब खेम भण्डारीजीको तपाईँको जुलाई 27, त्यो जुलाई 27 को चाहिँ तपाईँको चाहिँ यो उसमा चाहिँ जुलाई 27 को उसमा चाहिँ जुलाई 27 भनेको तपाईँको चाहिँ त्यही 11 गते नै उहाँले एउटा लेख्नुभएको छ, यी पुलिसका अफिसर रिटायर भएपछि न समाजले स्वीकार्छ न यिनको औसत आयु नै लामो हुन्छ, हेर्दै जानु होला यिनले निर्मला प्रकरणलाई सर्पदंशको प्रकरण साबित गर्ने मिसिल तयार गर्छन् भनेर एउटा यो हो।
त्यो सुनाइदिनु न के हो त्यो? एकचोटि दर्शकलाई देखाइदिनु न त्यो चाहिँ, त्यो अलि पुरानो होइन त्यो चाहिँ।
ल यता चाहिँ देखिन्छ भने हो, ल यो यसलाई चाहिँ यसलाई चाहिँ हेर्दा हुन्छ, यो ऊ चाहिँ तपाईँको जुलाई 27 मा।
ए ठिक छ,
अनि तल पनि अर्को चाहिँ मेसेज त्यही दिन चाहिँ अर्को चाहिँ मेसेज पनि उहाँको चाहिँ एसएमएस पनि छ।
त्यो चाहिँ त्यो पढिदिनु त्यो चाहिँ मैले
त्यहाँ चाहिँ के छ भने निर्मलाको हेर्दै भने खोला किनारमा भेटिएको निर्मलाको शव सर्पले टोकेको हुनसक्छ भनेर चाहिँ यहाँ चाहिँ तपाईँको यसमा चाहिँ दुईवटा स्ट्याटसहरू लेख्नु भएको छ उहाँले।
खेम भण्डारीजीले चाहिँ
हो केमा अब यो सर्पले टोकेको अब उहाँले कहाँबाट आयो के आयो कुरो अब त्यो सबै खोजी गर्न सकिएन त्यहाँ चाहिँ।
त्यो मेयरले मैले भनेको नभनेको पनि केही स्पष्टीकरण दिनुभयो त्यो बेला चाहिँ?
अब मेयरले चाहिँ मैले भनेको छैन भनेको छ मेयरले चाहिँ होइन, हो त्यो भनेको छ। अब यो उहाँले लेखेको स्ट्याटसको आधारमा र त्यहाँ चाहिँ उसमा चाहिँ खोलामा चाहिँ सब भनौँ उस भेटियो।
मेयरले नभनेको कुरा खेम भण्डारीजीले कसरी लेख्नुभयो र यसमा कारवाही हुँदैन?
अब यो उहाँलाई नै, उहाँको कुरो चाहिँ उहाँले नै जान्नुहुन्छ हो।
यस्तोमा केही पनि अनुसन्धान हुँदैन, यस्तोमा कारवाही चाहिँ केही पनि हुँदैन।
को अब कारवाही कसरी गर्ने ल भन्नु न, कारवाही अब यो कुरो चाहिँ अब त्यो अब मेयर चाहिँ घटनास्थलमा कसरी जाने, अब त्यसै त उनको विरुद्ध त्यत्रो चाहिँ भएको छ, नगरपालिका विरुद्ध चाहिँ त्यत्रो भएको छ, जे पनि हुनसक्छ जे, अनि उनको सुरक्षाको दृष्टिकोणले चाहिँ त्यहाँ जान सक्ने स्थिति नभएको हिसाबले चाहिँ मेयर चाहिँ जानुभएको छैन त्यहाँ चाहिँ।
हो, नगरपालिका विरुद्धमै नाराबाजी छ, अब आन्दोलनमा जे पनि हुनसक्छ मेयर त्यहाँ जाँदाखेरि त्यो बेला चाहिँ।
र पछि अस्पतालमा जानुभयो, पोस्टमार्टमको क्रममा अस्पतालमा चाहिँ पुग्नुभयो त्यहाँ।
सब बाहिर ल्याउनु अनि त्यो सब चाहिँ आन्दोलनकारीहरूको कब्जामा थिए।
त्यो सब चाहिँ त्यहाँ अब सब चाहिँ त्यहाँ राख्नुभयो, मेयर आउनुपर्छ भन्नुभयो। अब मेयर आउनुपर्छ भने अब त्यहाँबाट सब चाहिँ प्रहरीले जब सब राखेको थियो त्यहाँ चाहिँ, अब त्यहाँ चाहिँ आन्दोलनकारी हजारौँको सङ्ख्याको आन्दोलनकारीहरूले चाहिँ के गरे, त्यसलाई सबवान होइन त्यो बाटोबाटै खोसेर पोस्टमार्टमको लागि चाहिँ ल्याउन तयारी रोडमा पुग्यो।
ए सब कहाँ लगे त्यो उनीहरूले चाहिँ प्रहरीको नियन्त्रणबाट सब लिएर कता लगे? पोस्टमार्टमकै ठाउँबाट, ए बाटोबाट, मेन रोडबाट
अनि रोडमा पुगेपछि त्यो सब बोकेको चाहिँ त्यो ट्र्याक्टरमा राखेको थियो, त्यहाँ त्यो उसको चाहिँ भनौँ न प्रमाणको रूपमा लुगाहरू पनि थिए, उसको चाहिँ निर्माण लगाएको लुगाहरू पनि थिए, त्यो लुगासहितको चाहिँ ट्र्याक्टर खोसेर चाहिँ कहाँ लग्यो, अस्पतालमा जानुपर्ने चाहिँ अस्पतालमा जानुपर्ने त्यो चाहिँ सब चाहिँ कहाँ गयो, नगरपालिकाको गेटमा चाहिँ गएर नाराबाजीमा परिणत भयो त्यो चाहिँ।
पोस्टमार्टमका लागि गइरहेको सब
हेर्नुहोस् अब कहाँ कस्तो कस्तो स्थितिमा आन्दोलन पुगेको छ त्यो नगरपालिकाको विरुद्धको आन्दोलन भनेपछि यहीँबाट बुझ्नुहुन्छ। पोस्टमार्टमको लागि ल्याउँदै गरिएको सब चाहिँ बोकेर चाहिँ खोसेर चाहिँ कहाँ चाहिँ नगरपालिकाको गेटमा लगेर गयो सबै आन्दोलन। त्यहाँ अब चाहिँ हजारौँ भनौँ न दसौँ हजार मान्छेहरू चाहिँ जम्मा भए हो। अब त्यो चाहिँ पहिलेदेखिकै आन्दोलन हो।
त्यो कति समयसम्म रह्यो त्यहाँ चाहिँ त्यो सब पनि नगरपालिकामा?
अब त्यहाँ चाहिँ तपाईँको 11 बजेदेखि सायद त्यहाँ लिएर गएको चाहिँ ऊ चाहिँ 4, 4:30 बजे 5 बजेसम्म दिउँसोभरि त्यो घाममै सुकाइयो।
दिउँसभरि नगरपालिकामै राखियो त्यो सब।
र घाममै सुकाइसकेपछि त्यहाँ भित्र लैजान, मेयरको कार्यकक्षमा लैजाने भनेर चाहिँ के भयो, त्यहाँ चाहिँ झडप पनि भयो बिचमा चाहिँ, भित्र गेट खोल्न खोज्दाखेरि झडप पनि भयो।
त्यो सबलाई नै मेयरको कार्यकक्षमा लैजाने, अर्धनग्न सबलाई।
अनि कार्यकक्षमा लैजाने भनेर त्यहाँ हो त्यो चाहिँ झडप भयो। अब सबै प्रहरी चाहिँ इन्गेज त्यतातिर भए। अब त्यसपछि चाहिँ बल्ल तल्ल कोअर्डिनेसन गरियो र आफन्तहरूसँग कोअर्डिनेसन गर्यो, आफन्तहरूले जिद्दी गरेर अनि चाहिँ के गर्यो, लास्ट चाहिँ 5 बजीतिर चाहिँ पोस्टमार्टमको लागि लिएर जाने भयो। अब 5 बजीतिर पोस्टमार्टमको लागि लिएर जाने भनिसकेपछि अनि पोस्टमार्टम कार्य चाहिँ भयो। तर त्यति बेला चाहिँ त्यो चाहिँ ट्र्याक्टरमा राखिएको ऊ चाहिँ निर्मलाको कपडा चाहिँ थिएन भनेर। अब हेर्नुहोस् है, अब प्रमाण नष्ट हामीले गऱ्यौँ कि त्यो आन्दोलनमा ट्र्याक्टर खोसेर लैजानेले
ए पोस्ट के अरे ट्र्याक्टरमा रहेको उसले लगाएको अन्य लुगाहरू थिएनन् त्यहाँ पोस्टमार्टम लगिसके पछाडि चाहिँ
कहाँ जुन बाहिर चाहिँ ऊ चाहिँ भनौँ न चोपली र भन्नेको उसको तल्लो लुगाहरू चाहिँ तल्लो लुगाहरू थिए नि, त्यो तल्लो लुगाहरू प्रहरीले पोलिथिनमा राखेर त्यो ट्र्याक्टरमा लाससँगै राखेको थियो।
चोप्लिएको कपडा।
अब त्यो लाससँगै राखेको चाहिँ कपडा चाहिँ त्यो चाहिँ पोस्टमार्टम भएको ठाउँमा चाहिँ छैन।
ए
पोस्टमार्टम त्यो लास लैजाने बेलामा चाहिँ छैन फेरि। अब त्यो उहाँहरूको नियन्त्रणमा छ लास चाहिँ हो। अब किन त्यहाँ लाठीचार्ज, एउटा कुरा के हो भने संवेदनशील, अब प्रहरीले किन सुरक्षा गरेन त त्यहाँ भन्नु होला तपाईँ, हो त्यो किन सुरक्षा गर्नु भएन भन्ने कुरो आउँछ।
प्रहरीले नै सुरक्षा गर्नुपर्छ देशको सबैको भन्ने कुरा त आइहाल्छ नि।
अब त्यो प्रहरीले सुरक्षा किन त्यहाँ त त्यस्तो बेलामा चाहिँ यदि चाहिँ लास चाहिँ खोसेर लैजान लागेको अवस्थामा लाठीचार्ज गरे भए के हुन्थ्यो? त्यो संवेदनशील घडीमा त्यो मान्छेको साइकोलोजी कस्तो हुन्छ, त्यो बेला यदि लाठीचार्ज गरे भए अथवा चाहिँ खोसे हो अब त्यो त्यति बेला चाहिँ अर्कै स्थिति हुन्थ्यो।
ट्र्याक्टरबाट निर्मलाका लुगाहरू गायब भयो। त्यसो भए
त्यही हुनाले प्रहरीले हस्तक्षेप त्यहाँ चाहिँ गरेन र अनि त्यसपछि लास चाहिँ अब भनौँ लग्यो, लास लगेपछि त्यहाँ लुगाहरू चाहिँ थिएनन्, त्यहाँ त्यो ट्र्याक्टरमा थिएनन्। र अनि त्यसपछि पोस्टमार्टम गरियो, लास पनि बुझाइयो फेरि।
तपाईँ पनि पुग्नु भएन त्यहाँ घटनास्थलमा जानु भएन, तपाईँले चाहिँ उदासीनता देखाउनु भयो भन्ने खालको आरोप पनि लाग्यो होइन बिचमा,
हो त्यसमा पनि प्रष्ट हुनुहोस्।
त्यो के हो खासमा?
1 गतेदेखि भीषण आन्दोलन चलिरहेछ। सिडिओ कार्यालयमा चाहिँ हाम्रो जिल्ला प्रशासनमा चाहिँ बिहान 5 बजेदेखि बेलुका 9-10 बजेसम्म चाहिँ त्यहाँबाट हामीले छोड्नुपर्ने स्थिति छैन। 1 गतेदेखि नै, घटना त 10 गते भएको छ हो। त्यहाँ चाहिँ भीषण रूपमा आन्दोलन चलिरहेको अवस्थामा चाहिँ अब त्यो उसमा घटनास्थलमा त डिएसपी, म डिएसपी भनेको मभन्दा पछिको चाहिँ जिम्मेवारी चाहिँ बोकेको मान्छे होइनन्, पदाधिकारी होइन हो।
हो,
अब डिएसपीको कमान्डमा गइसकेपछि अनि एसपी नै घटनास्थलमा पुग्नु त्यति बेलै पुग्नुपर्छ भन्ने हो र भने एक। अनि एउटा चाहिँ हो तल्लो दर्जाकै कर्मचारी गएको भए एसपी किन पुगेन भन्ने कुरो। एसपी यतातिर चाहिँ जम्मै चाहिँ गोली चलाउनु पर्ने अवस्था चाहिँ छ, गोली चलाएको छैन, मेरो कार्यकालभरि गोली चलाएको छैन मैले हो। किनभने त्यहाँ संवेदनशील उसमा चाहिँ सकेसम्म चाहिँ क्षति चाहिँ नहोस् भन्ने कुरा चाहिँ सजगता अपनाएर हामीले गरेका छौँ। र जिल्ला प्रशासनमै हुनुपर्ने सबै सुरक्षा समितिका पदाधिकारीहरू चाहिँ त्यहीँ हुनुपर्ने भएको र 3 दिनसम्म अलमैला लास बुझिसकेको छ आफन्तले हो।
ए
त्यही दिन चाहिँ त्यही भनौँ 11 गते नै साँझ बुझिसकेको छ हो।
11 गते साँझ पोस्टमार्टम पछि
11 गते बुझिसकेपछि त्यो लास लैजान खोज्दा लग्यो भने याद गर भनेर चाहिँ भनिसकेपछि आन्दोलनकारी धम्क्यायो।
ए परिवारलाई धम्क्याइयो। त्यसपछि
धम्क्याएर त अनि चाहिँ त्यो उहाँहरूलाई चाहिँ त्यहाँ बाहिर निकालियो, त्यहाँबाट चाहिँ अस्पतालबाट बाहिर निकालियो अनि लिएर जानुभयो। त्यसपछि लास बुझ्न दिएन। 3 दिनसम्म चाहिँ लास अस्पतालमा छ र अनि हामीहरूलाई इन्गेज उता कहाँ गरिएको छ त्यो जिल्ला प्रशासनमा चाहिँ वार्ताको नाममा बिहानदेखि बेलुकासम्म 3 दिन त हामीले कुनै काम पनि गर्न पाएन। घटनास्थलमा जानु त कता हो कता हो, त्यहाँ चाहिँ कुनै पनि काम गर्ने वातावरण सिर्जना गरिएको छैन त्यति बेला चाहिँ। भनेपछि अब भन्नुहोस्, मैले घटनास्थलमा जानु र मेरो चाहिँ मभन्दा पछिल्लो उत्तराधिकारी जुन पदाधिकारी हो त्यो पदाधिकारी जानुमा के फरक छ त घटनास्थलमा
अब त्यसपछि अनुसन्धान कसरी सुरु भयो, कसरी टोली बन्यो?
हो? अब त्यो
अब अनुसन्धान त हुन पर्यो होइन, हत्याकाण्ड भएको छ त्यहाँ,
हो, अब त्यहाँ चाहिँ त्यसपछि अब त्यसपछि अब कस्तो भयो भने सिआई हो
मेयरले सर्पले टोक्यो भन्ने कुरा पनि गलत साबित भयो होइन, उनले मैले भनेको छैन भने होइन, तर पत्रकारले लेखे।
छैन त्यहाँ चाहिँ लेखे हो, त्यहाँबाट ट्विस्ट गर्न खोजियो भनौँ न। अब त्यो चाहिँ विभिन्न किसिमले चाहिँ ट्विस्ट कसरी चाहिँ यसलाई चाहिँ आन्दोलनलाई चर्काउन सकिन्छ भन्ने हिसाबमा नगरपालिकाको विरुद्धको आन्दोलन चर्काउन सकिन्छ भन्ने किसिमले गयो हो, गएर त्यो त्यस्तो स्थिति सिर्जना। अब जब पछि चाहिँ अब अर्को कुरो के भने अनुसन्धान गर्ने चाहिँ मौका पनि दिइएन। किन भन्दाखेरि एसपीलाई चाहिँ कहाँ गरियो इन्गेज, जिल्ला प्रशासनमा वार्ताको नाममा बिहानदेखि विभिन्न टोली, एउटा टोली आउँछ, दोस्रो टोली आउँछ, तेस्रो टोली आउँछ। अब त्यो टोली पनि के छ भने आन्दोलनकारी एउटै हो, एउटै आन्दोलनकारी, त्यो पनि नगरपालिकाको विरुद्धको आन्दोलन अब उसमा चाहिँ उसको विरुद्धमा आएको चाहिँ उसले कहाँ गयो, यतातिर चाहिँ मोडियो हो। त्यो आन्दोलन यसकै लागि भएको होइन, यो घटनाको लागि भएको होइन, यो यतातिर मोडेर यसलाई ट्विस्ट गर्न खोजेर ट्विस्ट भएको हो यो चाहिँ। र अनुसन्धान गर्दाखेरि अब अनुसन्धानलाई सिआइबीको टोली त्यही उसमा चाहिँ 13 गते हाम्रो सहमति भयो, दुई दिनपछि दुई दिनमा चाहिँ सहमति भयो र दुई दिनमा नै लगत्तै लास सदगत गर्नुभन्दा पहिले नै के आयो, सिआइबीको टोली कञ्चनपुर आएर काम सुरु गर्यो।
सिआइबीको टोली पनि गयो होइन,
र अनि त्यसमा पनि हामी एउटै निकायको थिएनौँ, जस्ता केन्द्रको एउटै भनौँ न जिल्ला प्रहरीको मात्रै अनुसन्धान टिम थिएन। पहिले केन्द्रको चाहिँ तपाईँको अङ्गुर जीसी भनेको हाम्रो चाहिँ त्यति बेलाको सिआइबीको चाहिँ भनौँ न जघन्य केसको चाहिँ त्यति बेलाको चाहिँ इन्चार्ज नै हुन् र तिनको कमान्डमा चाहिँ एउटा टोली आयो।
हो।
टोली आएपछि अनि जिल्लाको टोली भयो, अनि प्रदेशको टोली पनि त्यसैमा थियो र अनि त्यसमा चाहिँ भनौँ न संयुक्त रूपमा हामीले चाहिँ अनुसन्धान गरिरहेको अवस्था। बिचबिचमा फेरि आन्दोलन चल्यो, फेरि चाहिँ पत्ता लागेन भन्ने भयो, अनि उनीहरूलाई लास बुझ्न दिएन। लास बुझ्ने सहमतिमा फेरि चाहिँ अब आफन्तले मानेका छन्, त्यहाँ सहमतिमा आन्दोलनवालाहरूले मानेका छैनन् फेरि। अब त्यसपछि बल्ल चाहिँ 13 गते सहमति गएर 14 गते सदगत भयो। त्यसपछि हामीले चाहिँ अनुसन्धानको प्रक्रिया सुरु गऱ्यौँ। 3-4 दिनसम्म त हामीले कुनै चाहिँ सबै प्रहरीलाई त्यतातिर इन्गेज गरियो, त्यो चाहिँ त्यो उसमा कि भनौँ न त्यो लास सदगत गर्नेतिर र त्यो आन्दोलन त
13 गतेबाट चाहिँ अनुसन्धान बल्ल सुरु भयो।
बल्ल चाहिँ सुरु भयो भनौँ हो। अब त्यस
कसलाई सोधपुछ गरियो त्यहाँ चाहिँ सुरुमा को कोलाई ल्याइयो होइन, कसरी चाहिँ अनुसन्धान सुरु भयो?
हो अब त्यहाँ हेर्नुहोस्, अब चाहिँ त्यस सोधपुछको लागि चाहिँ क्रमशः हामीले सबभन्दा पहिले त बम दिदीबहिनीहरूलाई अब त्यहाँ पढ्न गएको ठिक छ, त्यो चाहिँ होमवर्क गर्न गएको चाहिँ बच्चा चाहिँ होमवर्क गर्न गएको, अनि होमवर्क गरेर चाहिँ फर्केर नआएको हिसाबले सबभन्दा पहिले त्यही दिन चाहिँ बिहान त्यो अस्थायी पोस्टको टोलीले नै त्यहाँभित्र चाहिँ सर्च गरेको थियो र त्यसपछि चाहिँ पनि हामीले चाहिँ जिल्ला प्रहरी कार्यालयको टोलीले पनि सर्च गर्यो र उहाँहरूलाई सोधपुछको लागि चाहिँ ल्याइयो, 24 घन्टा राखियो। अब 24 घन्टा राखिसकेपछि पनि के भने हामीले अब त्यो 24 घन्टा के मुद्दा दर्ता गर्नुपर्छ, अब मुद्दा दर्ता गर्ने आधार चाहिँ केही भएन हो।
हो।
अब चाहिँ मुद्दा दर्ता नगर्ने आधार नभए दैनिक हाजिरीमा राखियो, बिहान जाने बेलुका चाहिँ त्यो बेलुका जिम्मा लिएर चाहिँ राखिने क्रममा सोधपुछको क्रममा चाहिँ भयो। त्यो चाहिँ त्यो भयो पहिलो कुरो। अब दोस्रो चाहिँ दीपक नेगी, जसले पहिले सुरुमा लास देखेर सर्च गर्दा पहिले देखे होइन उसले कि सर्च गर्ने क्रममा उको बारेमा 4-5 बिघाको उको बारेमा सर्च गर्ने क्रममा पहिलोचोटि चाहिँ देख्नेवाला चाहिँ दीपक नेगी हो र दीपक नेगीलाई चाहिँ हामीले लिएर आयौँ र त्यसलाई सोधपुछ गरियो। सोधपुछ गर्ने क्रममा चाहिँ अब ऊ चाहिँ अब एउटा दीर्घरोगी मान्छे भएको हो र त्यो भएको हिसाबले उसलाई चाहिँ सोधपुछको क्रममा चाहिँ तत्काल छोड्यो। अर्को जीवन घरती मगर भन्ने मैले मारेको हुँ, मैले खुकुरीले काटेर मारेको हुँ भनेर चाहिँ भन्यो उसले, त्यो जीवन घरती मगरले मैले मारेको, मैले खुकुरीले हान्यो, बन्चराले हान्यो, मैले मारेको हुँ भनेर भन्यो।
ए जीवनले भन्ने थियो।
अब त्यो भनिसकेपछि त्यो बुझ्छौँ नि हामी चाहिँ अनुसन्धान गर्ने कुरामा सबै कुरा बुझ्छौँ र उसको मानसिक अवस्था चाहिँ ठिक नभएको र उपचारको लागि चाहिँ भारततिर जान लागेको स्थिति भएको हिसाबले चाहिँ उसलाई चाहिँ हामीले त्यहाँबाट चाहिँ ऊ चाहिँ भनौँ जिम्मा लगाएर चाहिँ उपचारको लागि छोड्यौँ। त्यो चाहिँ त्यो संलग्नता थिएन उसको। अब त्यसपछि एउटा उसको नजिकको साथी चाहिँ म एकजना महिला चाहिँ हेमन्ती भट्टलाई लिएर आयौँ। हो, त्यो म उहाँलाई पनि सोधपुछ गरेँ, उहाँहरूको बारेमा धेरै कुराहरू चाहिँ सोधपुछ भयो र त्यसमा चाहिँ अब त्यो मात्र होइन कि हामी सोधपुछ गर्ने क्रममा करिब करिब हजारौँको चाहिँ सामाजिक सञ्जालहरू पनि चाहिँ त्यो सिआइबीको अब टेक्निकल टिम थियो, अब टेक्निकलमा हजारौँ त्यहाँको लोकेसन कल त्यो चाहिँ टावरहरूको लोकेसनदेखि लिएर सम्पूर्ण कुराहरू स्टडी गरिरहेको छ त्यहाँ चाहिँ हो। अब एउटा दुर्भाग्यको कुरो के हो भने दुइटै पक्ष मोबाइल नबोक्ने पऱ्यो त्यहाँ, जस्तै घटनामा संलग्न व्यक्ति पनि मोबाइल नभएको मान्छे पऱ्यो र चाहिँ अनि चाहिँ त्यो निर्मला चाहिँ त्यो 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 पन्त पनि अब चाहिँ मोबाइल नबोक्ने नै पऱ्यो हुनाले त्यो टेक्निकल पाटोबाट त्यो समाधान हुने स्थिति रहेन।
ए पन्तले पनि मोबाइल नबोके।
अनि त्यसपछि चाहिँ के भयो भने त्यो अनुसन्धान गर्ने क्रममा चाहिँ हेमन्त भट्टपछि चाहिँ त्यही घर छेउमा चाहिँ त्यो लासको करिब 50 मिटर नजिकै रहेको चक्रदेव बडुको घर छ त्यहाँ नजिकै उखुबारीको छेउमा चाहिँ। अनि त्यो चक्रदेव बडुलाई ल्यायौँ। अनि त्यो चक्रदेव बडुलाई पनि अनुसन्धानको क्रममा ल्याइसकेपछि अब त्यो त बाहिर आएकै कुरा हो, त्यही मैले भन्न चाहिँ के भने सुरुदेखि नै यो यसलाई अनुसन्धानको क्रममा ल्याएको छ भन्ने कुरोमा त्यो चाहिँ मैले भन्दा चाहिँ कि त्यस्तो ऊ भएन। अब त्यही हिसाबले अब त्यो बडुलाई ल्यायौँ। अब बडुलाई ल्याएपछि सोधपुछ गऱ्यो, उसलाई चाहिँ अब नजिकै भएको र उसले चाहिँ त्यहाँ चाहिँ नजिकै घर भएको र त्यो त्यति बेला ऊ घरमै भएको हिसाबले चाहिँ हामीले धेरै त्यो बिचमा चाहिँ अब भनौँ न धेरै धेरै सोधपुछ गरियो।
चक्रदेवलाई।
हो, अब त्यो जो जो ल्यायौँ जीवन दिपक नेगीदेखि लिएर चाहिँ हामीले सोधपुछको क्रममा जो जो ल्यायौँ त्यो खेम भण्डारीजीले चाहिँ के गर्नुभयो भने त्यो चाहिँ तिनलाई चाहिँ ल्याउन नल्याउँदै चाहिँ निर्दोष मान्छे समातियो भने पहिले नै निर्दोषताको घोषणा चाहिँ न्याय फैसला गरिदिनु भयो उहाँले।
ए ए
हो, जीवन दिपक नेगी र जीवन घरती मगर ल्यायौँ, सुरुमा ल्याउँदै चाहिँ निर्दोषलाई लिएर गए भनेर अनि त्यहाँ घोषणा गरिदियो, फैसला गरिदिनु भयो। मान्छे एउटा कुरा के हो भने अब उहाँ चाहिँ पत्रकार एउटा चाहिँ उसले चाहिँ कुनै कुरा सयौँ कुरा चाहिँ गलत र भ्रम र अफवाहलाई चाहिँ सयौँचोटि चाहिँ त्यसलाई दोहोऱ्यायो भने के हुन्छ, त्यो सही स्थापित हुन्छ नि, जनमानसमा सही धारणा त्यही धारणा बस्छ नि त। हो, जे कुरालाई चाहिँ अब गलत भ्रम अफवाहलाई चाहिँ फैलाउँदै गएर चाहिँ अनि चाहिँ त्यो गर्दै गयो भने त्यसलाई चाहिँ भनौँ रिपिट गर्दै गयो भने त्यो धारणा स्थापित हुन पुग्ने स्थिति भएको। यहाँ पनि के भने खेम भण्डारीजीको त्यो जुन प्रचारले तिनको चाहिँ उसमा चाहिँ जुन स्ट्याटसहरू लेख्थे, जुन उसमा चाहिँ भनौँ न पत्रिकामा लेख्थे, त्यो चाहिँ पचासौँ भन्नुहोस् एउटा एउटा उसबाट चाहिँ हजारौँ लाखौँ चाहिँ कपी पेस्ट भए, जसले गर्दा जनमानसमा चाहिँ गलत धारणा स्थापित हुन पुगेको हो त्यो चाहिँ।
ए अब यो खेम भण्डारीले चाहिँ तपाईँलाई जस्तो कसरी प्रेसर दिइराखे होइन, तपाईँले अनुसन्धान गर्दा गर्दै धेरै मान्छेलाई पक्राउ पर्दै पनि गए, पछि दिलीप सिंह विष्ट समातिए होइन, त्यस पछाडि पक्राउ पर्ने क्रममै चाहिँ।
हो, अब चक्रदेव बडुलाई हामीले छोडिसकेपछि दिलीप सिंह विष्ट खोजी गरेका होइनौँ हामी चाहिँ। दिलीप सिंह विष्ट चाहिँ पक्राउ भयो। अब पक्राउ कुन ठाउँमा भयो? त्यही घटनास्थलको ठाउँमा, घटनास्थलको छेउमा चाहिँ साँझ साँझ पक्क अबेर अँध्यारो अँध्यारो भएको बेलामा अब हामीले सिभिलमा चाहिँ करिब करिब भनौँ न अङ्गुरजी सिडिएस साहबलाई नै हामीले त्यो सबै जिम्मेवारी दिएका थियौँ त्यति बेला। अनि उहाँले नै टिमहरू गठन गरेर दुईवटा डिएसपी, अब जिल्लाको डिएसपी पनि अनि उताको चाहिँ के अरे केन्द्रको डिएसपी पनि सँग सबै भएपछि अनि तपाईँहरूले नै ल कसरी परिचालन गर्ने सबै गर्नुहोस्, म जिल्ला प्रशासनतिर यो आन्दोलनको जुन छ त्यतातिरको चाहिँ म पहल गर्छु भन्ने हिसाबले म उतातिर लागेँ। अनि अनुसन्धानको सबै पाटो दुईवटा डिएसपी साहबहरू र त्यो अनुसन्धान टिमले गरिरहेको अवस्था भयो। अब चाहिँ अब त्यति बेला चाहिँ ऊ चाहिँ सिभिल टिमहरू खटाएको थियो, त्यो ग्रुप ग्रुपमा चाहिँ विभिन्न ठाउँमा चाहिँ सिभिल टिमहरू खटाउने क्रममा घटनास्थलमा को को जाँदा रहेछन् बिहानदेखि रातिसम्म चाहिँ त्यहाँ त्यो वरिपरि चाहिँ हाम्रो टिमहरू चाहिँ राखिएको थियो।
ए
अनि त्यति बेला ठ्याक्कै चाहिँ हाम्रो टिम पुगिराखेको बेलामा चाहिँ एकजनाले लट्ठी समातेर त्यो बेश्रम भन्ने एउटा सामान्य झाडीको त्यो एउटा बिरुवा हुन्छ त्यसको लट्ठी समातेर उभिएको भेट्यो। अनि भेटेपछि को हो भन्दा भाग्यो।
ए
अनि त्यो भागेपछि अनि त्यो प्रहरीले तिनलाई पिछा गरेर समात्यो दिलीप सिंह, त्यो चाहिँ दिलीप सिंह विष्ट रहेछन्।
दिलीप सिंह विष्ट।
अनि तिनलाई समातेर ल्याएर सोधपुछ गरियो र सोधपुछ गर्दाखेरि अब सायद यो भदौको 3-4 गतेतिरको कुरो हो, भाद्रको 3-4 गतेतिर चाहिँ उहाँलाई लिएर सोधपुछ गरियो।
उहाँ आइसके पछाडि चाहिँ खेम भण्डारीको मेसेज आयो तपाईँलाई, अस्ति सामाजिक सञ्जालमा पनि राख्नु भएको थियो होइन, यो के भनेर मेसेज आयो, यो के भएर आयो?
हो, अब त्यो आइसकेपछि हेर्नुहोस्, हो आइसकेपछि के भयो भने उहाँले चाहिँ त्योभन्दा अगाडि नै अब बजार बन्द, यातायात बन्द गर्नुपर्छ, यहाँ ब्ल्याक गर्नुपर्छ, आन्दोलनको अभियान निर्मलाको लागि अभियानको चाहिँ संयोजक मै हो भनेर लेख्नुभयो। उहाँले सबै कुरा गर्नुभयो त्यहाँ। हो, त्यहाँ चाहिँ आन्दोलनलाई चाहिँ परिचालन गर्नमा उहाँकै सबै कुरा चाहिँ ड्राइभ ऊ चाहिँ भनौँ उहाँले नै गर्नुभयो त्यहाँ चाहिँ। अब त्यसपछि जब दिलीप सिंह विष्ट अब पहिले त उहाँले चाहिँ फैसला गरिदिनुहुन्थ्यो अदालतले गरे जस्तो यो सब निर्दोषलाई समात्यो भनेर। अब जब दिलीप सिंह विष्ट समात्यो, त्यो समातेको चाहिँ भोलिपल्ट चाहिँ अनि उहाँले चाहिँ दुईवटा एसएमएस पठाउनु भएको छ मलाई, भने बेलुकातिर समात्यो, भोलिपल्ट चाहिँ पठाउनु।
ए के लेखेर पठाउनु भयो?
अनि त्यहाँ चाहिँ के भने for your kind information Dilip is my साला। म अब यहाँ तपाईँको यहीँ छ मेसेज चाहिँ यतै छ तपाईँको, यहाँ हेर्नुहोस्।
दुईवटा मेसेज छन्।
अब पहिले चाहिँ मेरो चाहिँ त्यति बेला चाहिँ के भने कि बटनवाला चाहिँ मोबाइल थियो, हेर्नुहोस्।
ए त्यहाँ प्रहरी, जिल्ला प्रहरी कार्यालय
हो, जिल्ला प्रहरी कार्यालयमा, यो जिल्ला प्रहरी कार्यालय सरकारी मोबाइल हो होइन, यो सरकारी मोबाइल चाहिँ बटनवाला तल देखिन्छ होला, बटनवाला मोबाइल छ।
हो, सादा भयो।
अनि त्यसमा चाहिँ तपाईँको यो चाहिँ यो जुन हाइलाइट गरिएको छ for your kind information Dilip is my साला अनि we family people भनेर भनेको छ। अनि त्यो त्यो यो दुईवटा म्यासेज चाहिँ उहाँले पठाउनु भएको, त्यो म्यासेजहरू त उहाँले आफूले पनि पछि चाहिँ जब यो बाहिर आयो त्यो कुरो, त्यसपछि उहाँले आफूले पनि हाल्नु भएको छ, यहाँ चाहिँ लेख्नु भएको छ।
ए
अब यसमा चाहिँ के छ भने for your kind information Dilip is my साला हो, अनि we family people have right to participate and listen बयान of Dilip when you present him at attorney office. तपाईँले छोड्नु यसको चाहिँ खास के भने डिप्लोमेटिक हिसाबले अब देख्दाखेरि म्यासेज चाहिँ के लेखाएको छ, ठिकै त लेखाएको छ भन्ने पर्छ हो, भन्ने पर्छ। तर यसको खास आशय के हो भने दिलीप मेरो साला हो, छोड्नुहुन्छ भने छोड्नुहोस्, नछोड्ने भएपछि अनि चाहिँ त्यो वकिल कार्यालयबाट छुटाउन सक्छु भन्ने चाहिँ त्यो चाहिँ आशय चाहिँ भित्री आशय त्यो हो। अब बयानमा जान्छौँ, अरू अरू भन्ने कुरो हेर्छौँ भन्ने कुरो त्यो पाटो भए पनि
अगाडिसम्म त्यस्तो कुनै पनि एसएमएस थिएन, जब दिलीप पक्राउ पर्नुभयो त्यस पछाडि चाहिँ उहाँको खबरदारी आयो।
हो। त्यसपछि उहाँले चाहिँ भन्नुभयो। अनि त्यही बेलुकादेखि अब सुन्नु, अब त्यो त्यसपछि तपाईँले भनौँ त्यो चाहिँ एसएमएस आउनुभयो, हामीले त्यो एसएमएस चाहिँ वास्ता चाहिँ गरेनौँ।
अनि भिआइपीको श्रृङ्खला कसरी सुरु भयो त्यस पछाडि?
हो, अब यो हेर्नु न, अब यो एसएमएस आयो, अब एसएमएस आएकै चाहिँ भोलि भनौँ न उसमा चाहिँ भोलिपल्ट चाहिँ अनि चाहिँ के भन्छ भने भिआइपीको श्रृङ्खला त्यहीबाट उहाँले सुरु गर्नुभएको छ।
भिआइपीहरू पनि जोडिए होइन?
तपाईँको यसमै छ, तपाईँको भिआइपीको श्रृङ्खला पनि हेर्नुहोस्। अब जब चाहिँ उहाँको एसएमएस आयो,
यसपछि त अब नगरपालिकाकै विरुद्धको आन्दोलन पनि टर्न एन्ड ट्विस्ट भयो नि त होइन? पछि त
हो, अब सबै त्यतातिर आइसकेको थियो। अब निर्मला हत्याकाण्ड कति भने चाहिँ अगस्त 19मा रहेछ होइन, अगस्त 19मा चाहिँ 2018मा निर्मला हत्याकाण्ड, यो दिलीप सिंह विष्ट समातिएपछिको कुरो।
2018। ए
म त्यो भिआइपी बलात्कारी र हत्याराको भण्डाफोर गर्दैछु, को को हुनुहुन्छ साथमा, फेसबुकमा मात्रै साथ दिएर भएन, मेरो भौतिक शरीर वरिपरि को को हुनुहुन्छ भन्ने एउटा। अब छोडिन्न, कसैले पिठुबाट गोली हानेपछि अब के भने त्यो साला समातियो, अब छोडिन्न, अब चाहिँ भने अब भिआइपी बलात्कारी पनि अब यो ट्विस्ट के, अब जे चाहिँ अब त्यो दिलीप सिंह विष्टबाट ध्यान डाइभर्ट गर्नको लागि चाहिँ के भयो, अब यहीँबाट त्यही दिनदेखि सुरु भयो एसएमएसको, त्यही दिनदेखि चाहिँ सुरु भएको छ यो चाहिँ।
पछि बुझ्दै जाँदा उहाँको नातेदारै रहेछ। अर्को सुरु
अब पिठ्यूबाट को को हुनुहुन्छ साथ दिनुहुन्छ, के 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 कसले दिनुहुन्छ, त्यहीबाट भिआइपी
भने खेम भण्डारी र दिलीप सिंह विष्टको नाता रहेछ त्यसपछि थाहा भयो त्यो।
साला भन्ने त उहाँले आफैले स्वीकार गरिरहनु भएको छ।
ए उहाँकै साला।
अब उहाँको साला भन्ने हामीलाई थाहा थिएन चाहिँ होइन।
ए साला होस् कि भिनाजु होस्, अब त्यहाँ अनुसन्धानले त ल्याउँछ नि त।
अब उहाँले जब चाहिँ अब त्यो अनुसन्धानको क्रममा जो जो आउँछ, उहाँको सालालाई पहिले त हामीले ल्याएको होइन, अनुसन्धानको क्रममा जो जो आउँछन् तीलाई अनुसन्धान गर्दै जाने, जो अब अरू छुटे नि त, सबै छुटे त। अब एउटाले मैले मारेको, मैले बन्चराले पनि हान्यो, खुकुरीले पनि हान्यो भन्यो, अब त्यो उसले हान्यो भन्दैमा चाहिँ त्यो उसलाई मुद्दा दर्ता लाग्ने भने होइन, उसको मानसिक अवस्था खराब थियो र उसले चाहिँ भन्यो, त्यहाँलाई छोड्यो।
हो।
त्यही हिसाबले उहाँले यो चाहिँ जस्तै यो चाहिँ भिआइपी भन्ने शब्द चाहिँ त्यो एसएमएसको लगत्तै पठाउनु भएको छ, एसएमएसको आसपासमा पठाउनु भएको छ र अनि त्यहाँबाट चाहिँ
ए तपाईँले केही प्रत्युत्तर दिनुभयो त्यसपछि? त्यो मेसेज आइसकेपछि केही रेस्पोन्स गर्नुभयो?
के त्यसको रेस्पोन्स चाहिँ मैले चाहिँ गरेको छैन। र त्यो अनि त्यो के को मेसेज होइन, त्यो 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 आइसकेपछि मैले त भनौँ न अब त्यो साला बिना अब त्यसपछि मैले चाहिँ कनेक्सन त्यहाँ चाहिँ गर्नु भएन, हो कन्ट्याक्ट गर्नु भएन, साला बिना चाहिँ भए पनि अब के हुन्छ फेरि छोडिदियो भन्नुहुन्छ उहाँले, छोडिदियो भने मैले छोड्ने कुरो चाहिँ आउँदैन।
त्यतिखेर केही रेस्पोन्स गर्नु भएन त्यो मेसेज आइसके पछाडि? उहाँको खेम भण्डारीको मेसेज त्यो मोबाइलमा आइसकेपछि प्रहरीले केही एक्सन लियो?
पटक पटक उनले चाहिँ भनौँ न यताउताबाट चाहिँ दबाब दिँदा पनि नभएपछि उहाँले चाहिँ यो आन्दोलन अनि त्यसपछि त्यो के के लेख्नुभयो हेर्नु न। अनि त्यही दिन चाहिँ भिआइपीको भण्डाफोर गर्छु भने त्यही दिन भन्नुभयो उहाँले, हो कुन दिन, जुन दिन चाहिँ एसएमएस आएछ, जुन दिन चाहिँ दिलीप सिंह विष्ट समातिएको छ, त्यसपछि के भन्नुभएको छ, कसरी चाहिँ अब चाहिँ स्तब्ध भन्छन् होइन, अर्को चाहिँ स्तब्ध भनेको छ।
ए
अनि अर्को चाहिँ भिआइपीको हत्याराको, अब हत्यारा पनि सुरु भयो अब, हो भिआइपी हत्याराको त्यो त्यही दिन त्यो एसएमएसको त भोलिपल्टको कुरो हो।
ए भदौ 6-7 गतितिर होला होइन? ए
अब भोलिपल्ट अब अनि भिआइपी अब यो चाहिँ 20 गते 20 तारिक भनेपछि अब जुलाई 20 भनेको तपाईँको त्यही भदौ 5-6 गतेतिरको कुरो, उसै एसएमएसको भोलिपल्टकै कुरो हो त्यो।
5 गते।
भिआइपी हत्याराको बुद्धि फेरेछ, झन् फस्दै गयो हत्यारा भने। अब यो ट्विस्ट कतातिर भने जस्तै अब यहाँ तपाईँले बुझ्नुपर्ने एउटा चाहिँ दर्शक सबैले चाहिँ म के बुझाउन चाहन्छु भने एसएमएसबाट जब चाहिँ टेर पुच्छर नलागे चाहिँ पुलिसले चाहिँ नमानेपछि अब जब तपाईँले अब चाहिँ के भयो, अब तपाईँले मेरो भनेको मानिदिनु भएन, अब मैले तपाईँलाई चाहिँ के भन्नु, तपाईँलाई चाहिँ कुनै कुनै आरोप त लाउनु पर्यो, तब तपाईँ आफ्नो डिफेन्ड गर्न चाहिँ लाग्नुहुन्छ, यतातिर चाहिँ मेरो उसमा चाहिँ बाध्य भएर पनि मान्न तयार हुनुहुन्छ नि त्यति बेला हो।
भिआइपी भने तपाईँ हुनुभयो, उहाँको नजरमा प्रहार गर्न सुरु गर्यो।
त्यहाँ चाहिँ के भने यहाँ ट्विस्ट गरेर जब यो घटना चाहिँ ठिक्क लाइनमा जाँदै थियो, त्यो लाइनमा जाँदाखेरि चाहिँ ट्विस्ट गरेर के भने भिआइपी थियो भने अर्को चाहिँ अर्कोतिर मोडियो यो। र यिनले चाहिँ त्यहाँ चाहिँ तिनको चाहिँ हजारौँ तिनले लेखेका कुराको लाखौँको कपी पेस्ट भए, जसले गर्दा त्यो भिआइपीमा त्यो अनुसन्धान चाहिँ कता गयो भने सबै चाहिँ भिआइपीतिर चाहिँ लाग्यो।
भिआइपी भने चाहिँ उतिखेर कसलाई भन्न खोजियो भिआइपी?
अब भिआइपी गरेर भन्न खोजेको के भने अब आक्षेप लगाउँदै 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 पछाडि त एसपीको छोरा, मेयरको भतिजा, के अरे त्यो गृहमन्त्रीको छोरासम्म पुग्नु भयो नि त उहाँ चाहिँ हो। डाइरेक्ट भन्नु भएन, इन्डाइरेक्ट भन्नु। आज म सबैको उसमा चाहिँ प्रश्न गरेर राख्न चाहेँ मैले हो। अब यसमा पटक पटक मानसखण्डमा लेख्नुभयो, पटक पटक उसमा लेख्नुभयो र जब तपाईँले के छ भने कसैप्रति चाहिँ तपाईँले मैले भनेको मानेन भने, मैले त भनेको तपाईँले मान्नु भएन भने तपाईँलाई आरोप र लान्छनाहरू चाहिँ कुनै लगायो भने के हुन्छ भने तपाईँ कमजोर हुनुहुन्छ, मनोबल कमजोर हुन्छ नि त तपाईँ। अनि तपाईँको मनोबल कमजोर हुने बित्तिकै के हुन्छ, तपाईँ चाहिँ मेरो कुरो मान्न बाध्य हुनुहुन्छ।
ठिक छ, दिलीप सिंह विष्टको चाहिँ पुरा अनुसन्धान गर्न पाउनुभयो?
मैले होइन, त्यो चाहिँ त्यति बेला के भयो भने 2 दिन दिलीप सिंह विष्ट अब 3-4 गतेतिर कति गतेसम्म थियो, अब 6-7 गते त अब त्यति बेला के भयो भने अर्को चाहिँ कुरो पनि जोडिन्छ त्यहाँ, हेर्नुहोस् है। अब त्यति बेला यो मेसेजकै माथि चाहिँ एउटा चाहिँ यो हजुर दर्शन मेरो घरको लाइनमा चाहिँ यहाँ हजुर दर्शन मेरो घरको लाइनमा चाहिँ त्यो मोबाइल अहिले पनि यो मोबाइल जिल्ला प्रहरी कार्यालय कञ्चनपुरमा सुरक्षित छ यहाँ हो। त्यो यो मेरो जिल्ला प्रहरी कार्यालयको चाहिँ अफिसियल मोबाइल हो, त्यसमा चाहिँ एसएमएस छ, हजुर दर्शन मेरो घरको लाइनमा चाहिँ फोन गर्न मिल्छ कि मिल्दैन भनेर भनेको छ।
कसले, भण्डारीले नै हो?
अब यो चाहिँ के भने त्यहाँ चाहिँ अब यो परिचालन कसरी भयो भन्ने यी चाहिँ एउटा अधिकारवादी र एउटा दलको नेताले चाहिँ भन्नुभएको। अब त्यति बेला चाहिँ अब त्यहाँ पार्टी अफिसमा चाहिँ कुन एउटा पार्टीको चाहिँ पार्टी अफिसमा बैठक बस्यो, तपाईँले नेतृत्व गर्नु, यसलाई आन्दोलनलाई चर्काएर लैजाने र तपाईँले नेतृत्व गर्नु, तपाईँले चाहिँ गर्नुहोस् भन्दाखेरि मैले मानिनँ, मैले नमानेपछि बाध्य भएर मलाई तपाईँले मलाई धम्किआइयो र अनि त्यसपछि चाहिँ मैले चाहिँ त्यहाँबाट चाहिँ उठेपछि पछि मलाई सम्झाइ बुझाइ गरेर गरियो, बरु चाहिँ हामी सपोर्ट गर्छौँ, ल तपाईँले आन्दोलन चर्काउनु पऱ्यो भनेर चाहिँ के अरे त्यो चाहिँ भन्यो र त्यसपछि आन्दोलनमा जानुपर्ने बाध्यता भयो भने त्यो त्यही दिन जुन दिन एसएमएस आएको छ, एसएमएसको सँगसँगै छ नि, हेर्नु न यो तलतिर फर your kind information टेलिभिजनमा इसाला छ, माथिल्लो उसमा चाहिँ तपाईँको उयो फ्यामिली पिपुल भने तिनै तपाईँले छोड्नु भएन भने वकिल कार्यालय छँदैछ भन्ने कुरो भयो। अनि त्यसपछि माथि दर्शन हजुर भनेर आएको छ हो, त्यही लगत्तै करिब करिब धेरै धेरै टाइमको फरक पनि छैन, अलिअलि टाइमको फरक छ त्यो चाहिँ। अनि त्यति बेला के खबर आउँछ भने भोलिदेखि आन्दोलन चर्किने भयो भन्ने खबर आयो त्यो हो।
ट्विस्ट भयो त्यो आन्दोलन।
त्यो आन्दोलन त्यो जुन मेसेज आएको छ दर्शन हजुर मेरो घरको लाइनमा फोन गरेर भए हुन्छ भने त्यो खबर चाहिँ के भने सेक्रेट हिसाबले दिन खोजिएको थियो त्यो र भोलि आन्दोलन चर्किन्छ भनेर। अनि त्यसपछि 2 दिनसम्म हामीले सोधपुछ गऱ्यौँ, सोधपुछको क्रममा चाहिँ जे आएको छ सबै बाहिर आइसकेको छ होइन, सबै थाहा पाइसक्नु भएको छ कसरी के भयो कसो भयो भने।
हो,
अनि त्यसपछि चाहिँ आन्दोलन चर्कियो 2 दिन 4 गते भने 5, 6 7 गते त हामी चाहिँ त्यहाँबाट सर्व भइसक्यो, पुरै हेर्न पाएन
भदौ 4 गते तपाईँलाई सरुवा गरियो होइन, छानबिन समिति पनि गठन भयो छानबिनका निम्ति।
हो।
त्यसको चाहिँ छानबिन समितिले चाहिँ कसरी कार्य सञ्चालन गर्यो त्यस पछाडि चाहिँ
हो। अब यो चाहिँ आन्दोलन चर्कियो र सबैको चाहिँ मेलजोल भएर आन्दोलन चर्कियो, किनभने यो चाहिँ एकातिर सरकारलाई अप्ठ्यारो पर्ने
अलि सटिक गरौँ अब हामी।
आन्दोलन चर्कियो र आन्दोलन चर्किएपछि अब चाहिँ भनौँ न फेरि छानबिन समिति गठन भयो र हामीलाई चाहिँ सरुवा गरियो र त्यो सबै सोधपुछ
तपाईँहरूसँग सम्बन्धै भयो कि भएन छानबिन समितिको, अनुगमन समितिहरूको, उनीहरूको चाहिँ
त्यो चाहिँ हामी के भन्ने त्यो चाहिँ हामी सरुवा भइसकेपछि हामीले सबै कुरा चाहिँ त्यो दिलीप सिंह विष्टको पनि सबै कुरा भनौँ अनुसन्धान गर्न पाएनौँ र हामीले चाहिँ त्यति बिचमै प्रारम्भिक उसमा चाहिँ अनुसन्धान चाहिँ करिब करिब पुगिसकेपछि अनि हामी चाहिँ सर्व भइसक्यो र अर्को चाहिँ टिम आयो र अर्को चाहिँ भनौँ न त्यति बेला कुबेर कडायत हाम्रो एसपी साहब आउनुभयो र उहाँले हेर्नुभयो र अनि त्यसपछि अनुसन्धान छानबिन समिति गठन भयो।
प्रारम्भिक निष्कर्षमा पुगिसक्नु भएको थियो दिलीप विष्ट नै हो भनेर?
छानबिन समितिको पनि यहाँ हेर्नुहोस् है, एउटा कुरा ह्युमन राइट्सको कुरो पनि हुन्छ त्यहाँ। पहिलो कुरो त के हो भने छानबिन हामीलाई चाहिँ लगेर चाहिँ हेडक्वार्टरमा सम्पर्क विच्छेद बनाएर चाहिँ थन्क्याइने अनुसन्धानमा लागिरहेका सबैलाई, अनि छानबिन समिति उहाँ पठाउने, त्यसको निर्देशन चाहिँ त्यसको निर्देशक चाहिँ यहाँ हेर्नुहोस् तपाईँलाई म प्रश्न गर्न चाहेँ। अनि त्यो हामीलाई त्यहाँ उ गरिसकेपछि हेडक्वार्टर तानिसकेपछि अनि त्यहाँ चाहिँ के गरियो त्यो
छानबिन समितिले खेम भण्डारीजीलाई चाहिँ त्यहाँ बोलाएर चाहिँ उहाँसँगै चाहिँ राय लिनुभयो, सुझाव लिनुभयो।
अब सबै कुराको सल्लाहकार खेम भण्डारीजीलाई राखियो। हो, अब जसले त्यत्रो नेतृत्व गरिरहेछ, जसले चाहिँ भनौँ न पुरा ऊ चाहिँ भनौँ न आन्दोलनको छानबिनको चाहिँ के अरे अनुसन्धानको दायरामा छ, त्यसैलाई छुटाउनलाई यत्रो ठुलो चाहिँ लफडा भएको छ, यिनलाई नै सल्लाहकार बनाएर चाहिँ भनौँ न छानबिन समितिहरूले गरे।
उहाँकै साला चाहिँ टार्गेटमा परेको छ,
अब तपाईँलाई त्यो फोटो मैले त्यो फोटो समेत ल्याइदिएको थिएँ, त्यो अर्को उसमा छ।
त्यो हामी हेरौँ न।
र त्यो चाहिँ छानबिन समिति। अब छानबिन समिति कम्तीमा चाहिँ के गर्नु पर्थ्यो भने हामीलाई पहिले सोधेर हामीले भनेको कुरा सही हो कि होइन भने भेरिफाई गर्नुपर्छ कि पर्दैन।
हो, त्यही हामीले खोजेकै त्यही हो, हामीले खोजेकै त्यही हो। हामीले कुन आमाको हुन्छ भनेर खोजे हो कि खोजेकै त्यही हो। अनि कारबाही नगर्नु भनेर निवेदन दिनु मिल्छ? कारबाही नगर्नु उहाँहरूलाई, पुलिसहरूलाई भनेर लेख्या छ, पढ्या हो, पढ्या हो, पढ्या हो नि, पढेर भन्दैछौँ हामी। पुलिस प्रहरीहरूलाई कारबाही नगर्नु भनेर लेखेर दिनुभएको छ निवेदन।
मलाई कहिले सोध्यो थाहा छ? प्रतिवेदन बुझाउनुभन्दा पछि चाहिँ प्रतिवेदन बुझाउनुभन्दा एक दुई दिन अगाडि, सम्भवतः एक दुई दिन अगाडि चाहिँ काठमाडौँको कारागार व्यवस्थापन विभागमा चाहिँ बोलाएर मलाई सोधिएको थियो। प्रतिवेदन बुझाउँदाखेरि मलाई फर्स्टमा सोध्नुपर्ने कि पहिले चाहिँ के अरे प्रतिवेदन बुझाउने बेला सोध्नुपर्ने हो एक।
ए
अनि दोस्रो कुरो चाहिँ प्रतिवेदन उनको अब भनौँ छानबिन टिमले चाहिँ काम गर्दा गर्दै खुणा त्यो खेम भण्डारीको स्ट्याटसहरू हेर्नुहोस् त, अनि चाहिँ खुणा भए अब यो त तपाईँले उसमा चाहिँ यी हेर्नुहोस् अब के भनेको छ, जब ऊ चाहिँ गोली चल्यो, गोली चलेपछि हामी त गइसकेका छौँ, हामी गइसकेपछि अर्को एसपी साहब आएपछि गोली चलेको छ। गोली चलेपछि उहाँले के लेख्नु भएको छ, निर्मला हत्याकाण्ड पछिको आन्दोलनमा हिजोसम्मको सबै जिम्मेवारी म लिन तयार छु र आजको हिसाब किताब काकाहरूसँग माग्नुहोस्। गोली नचल्दासम्मको जिम्मेवारी मेरो छ। जब चाहिँ अर्को एसपी साहब आउनुभयो गोली चल्यो त, अनि त्यसपछिको चाहिँ त्यो हिसाब किताब कोसँग? काकाहरूसँग।
को काका भन्ने?
यो काका भने चाहिँ त्यति उहाँको भाषामा कालो काङ्ग्रेस, कालो काङ्ग्रेसलाई चाहिँ भन्न खोज्यो।
ए
त्यो उहाँले लेख्नु भएकै छ त्यो यसमा, अर्को उसमा त अर्को स्ट्याटसमा लेख्नु भएको हो।
ए काका भने कालो काङ्ग्रेस,
अब उहाँले लेखेको यो चाहिँ कालो काका भनेको अर्को स्ट्याटसमा तपाईँले चाहियो भने त्यो पनि उपलब्ध गराइदिन्छु उहाँकै स्ट्याटस हो।
त्यसको अर्थ पनि खुलाउनु भएको छ उहाँले।
कालो काङ्ग्रेस भने यसको चाहिँ विस्तृत व्याख्या पनि उहाँले गर्नुभएको छ अर्को उसमा चाहिँ हो। अब उहाँ चाहिँ अब यो चाहिँ के छ भने त्यति बेलासम्म चाहिँ आन्दोलनको नेतृत्व उहाँको थियो भन्ने कुरो। अब उहाँलाई नै के राखिएको छ भने त्यो चाहिँ भनौँ न सल्लाहकार जस्तै, अघोषित सल्लाहकार जस्तै बनाएर राखिएको छ। उहाँले के चाहिँ सल्लाह दिनुभयो होला। अनि अर्को कुरो त्यसमा एउटा सदस्य हुनुहुन्थ्यो, त्यो सदस्यले बिचमा राजीनामा दिनु, उहाँको कनेक्सन हेर्नुपर्छ भनेर हामीले भनेका थियौँ, उहाँको इमेलहरू हेर्नुहोस् भनेर भनेका थियौँ हामीले। अब त्यो खोजी गरिए गरेन, बाहिर कुरो आएन, अनुसन्धानको कुरो भयो त्यो बाहिर आएका होइन हो। ती छानबिनको जुन सदस्य थिए ती सदस्य र यिनको चाहिँ केही सम्बन्ध थियो कि पुर्ख्यौली चाहिँ बसाइ कतातिर थियो, के थियो, अनि कसरी यिनको चाहिँ कनेक्सन थियो कि थिएन, ती कुराहरू पनि बुझ्नुपर्ने हुन्छ। अर्को त्यो कसैले गरेन। अनि अर्को कुरो त्योसँग ए हेर्नुहोस्, अब प्रतिवेदन भन्नुहुन्छ, प्रतिवेदन आउँ मानवाधिकारको के अरे मानवाधिकार होइन के अरे उच्च स्तरीय छानबिन समितिको प्रतिवेदन कति गते आयो, असोजको तपाईँको 9 गते पेस गरे, 21 गते सार्वजनिक भयो। खेम भण्डारीले हामीहरूको चाहिँ त्यो यस जिल्ला प्रहरी कार्यालय प्रमुख समेतको चाहिँ बच्चाहरूको डिएनए कहिले 25 भदौको 25 गते, एक महिना अगाडि नै गरिसकेको छ। अब त्यो प्रतिवेदन अब हाम्रै चाहिँ डिएनए गराउन बाध्य गराएको छ भनेपछि अनि त्यो ऊ चाहिँ त्यो
यो ट्विस्ट चाहिँ कसरी भयो? तपाईँको छोरा, त्यसपछि गृहमन्त्रीको छोरा होइन, यो मेयरको भतिजा, यिनीहरूको नाम पनि कसरी जोडियो त्यसपछि त्यो घटनामा?
अब हेर्नुहोस् है, अब यहाँ तपाईँको यो हेर्नुहोस् त, अब चाहिँ यो चाहिँ तपाईँको चाहिँ यो अधिकारवादीहरूको टिम जुन छानबिन अब यहाँ चाहिँ मेन चाहिँ प्रमुख अतिथिको हुनुहुन्छ खेम भण्डारीजी हुनुहुन्छ यहाँ चाहिँ सल्लाहकार चाहिँ हो, अघोषित सल्लाहकार, अगाडि अगाडि फ्रन्टमा चाहिँ उहाँ देखिनु भएको छ होइन।
खेम भण्डारी पनि देखिँदै हुनुहुन्छ त्यहाँ।
अनि यो चाहिँ राष्ट्रिय मानवाधिकार के अरे सङ्गठन, एउटा चाहिँ सङ्गठन भन्ने त्यो ह्युरोनको चाहिँ त्यो चाहिँ टिम हो।
यो मानवाधिकार यो कसले समितिले छोडेको?
र उहाँले चाहिँ पछि गएर चाहिँ निर्मला पन्तको आमालाई चाहिँ जब दबाब दिएको भिडियो त तपाईँहरूले देख्नुभएकै होला, त्यो चाहिँ पुरा दबाब दिएर तपाईँ त्यो हामीलाई मुद्दा चलाउन दिनुहोस्, निवेदन लेख्नु, त्यो गर्नुहोस् भनेर उहाँले चाहिँ अदालतमा पनि बोलिसक्नु भएको छ, सम्मानित अदालतमा बोलिसक्नु भएको छ।
हो
अर्को कुरो अब यसलाई अब छुट्याउँदै जानुपर्ने भएको नै टाइमको तपाईँको सर्टेजको कारणले छुट्याउँदैन। अब चाहिँ गृहमन्त्री चाहिँ बादलको चाहिँ छोरा, गृहमन्त्रीज्यूको छोरा, अब एसपीको भतिजा त मेयरको भतिजा त देखिहाल्नुभयो, श्रृङ्खलाबद्ध नै आइसक्यो।
हो
तपाईँलाई चाहिँ तपाईँले केही कुरो मान्नु भएन, तपाईँको काउन्टरमा आरोप लाग्यो भने तपाईँको मनोबल घटाउन सकिन्छ भन्ने मात्रै हो, अरू केही पनि होइन। एक। अनि दोस्रो कुरो अब हेर्नुहोस् है, अब यहाँ चाहिँ के छ भने यो त्यति बेलाको गृहमन्त्रीज्यू चाहिँ रामबहादुर थापा बादलज्यू हुनुहुन्छ।
सूर्यपति भने उहाँको सचिवालयमा हुनुहुन्थ्यो स्वकीय।
अब म चिन्दिनँ, न त गृहमन्त्रीजीलाई चिन्छ न त हो, अब मलाई थाहा छैन त्यो चाहिँ को हुन् भनेर मैले यो एसएमएस मात्रै हेरेँ।
अहिले बादललाई पनि छोडेर कता गइसक्नु भयो उहाँ चाहिँ?
अनि सूर्य सुवेदी पथिक भन्नुभएको छ।
हो हो
अब उहाँले चाहिँ के भने जब दिलीप सिंह विष्ट चाहिँ समातिएको थियो त्यति बेला आन्दोलन चर्किएको थियो, त्यति बेला एउटा स्ट्याटस लेख्नु भएको छ उहाँले। अनि पश्चिम नेपालमा एक थरी मान्छेहरू बलात्कारी रिहा गर भन्ने नारा लगाइरहेका छन् अचम्म भनेर चाहिँ लेख्नु भएको छ। अनि त्यसैको अर्को दिन चाहिँ उहाँले चाहिँ के लेख्नु भएको छ भनेपछि त्यो अब खेम भण्डारीजीले हेर्नुहोस्, अब त्यसको चाहिँ बदलामा चाहिँ अब आफ्नो चाहिँ मानसखण्ड पत्रिकामा तपाईँले देखिन्छ भने हेर्नुहोस्।
हो
अनि निर्मला प्रकरण आरोप गृहमन्त्री पुत्रमाथि फसाउन खोजिँदै मानसिक रोगीलाई भनेपछि त्यो सूर्य पथिकको स्ट्याटस आउँछ र सूर्य पथिकको स्ट्याटस आयो त्यो गृहमन्त्री अब त्यो उहाँ चाहिँ के हुनुहुन्थ्यो अरे त्यो मलाई त ठ्याक्कै थाहा भएन, सचिवालयमा हुनुहुन्थ्यो।
ए उहाँको स्ट्याटस पछि, सूर्यपतिको स्ट्याटस पछि गृहमन्त्रीको सचिवालयमा हुनुहुन्थ्यो, प्रमुख स्वकीय नै हो गृह।
अनि तिनले लेखेको चाहिँ लगत्तै चाहिँ के आयो भने अनि चाहिँ त्यसपछि यहाँ जोडियो, गृहमन्त्रीको छोरो भनेर जोडियो।
ए
अनि त्यसपछि तपाईँले हेर्दै जानुहोस्, अनि चाहिँ त्यसपछि पछि लेख्नु भएको छ, पछिल्लो अब 80 81मा गएर बिचमा धेरै ठाउँमा लेख्नुभयो उहाँले, यहाँ चाहिँ यसमा चाहिँ यसैमा छ होइन, धेरै चाहिँ टाइम छैन। अब निर्मला प्रकरण बादल पुत्र प्रतीकको थापा विरुद्ध पक्राउ पूर्जी चाहिँ जारी भएकै हो त भने चाहिँ यिनी चाहिँ योमा केमा भनेपछि उसमा चाहिँ भुटानी शरणार्थीको उसमा चाहिँ कता नाम आएर चाहिँ उ गरिनु पर्ने हो, प्रसङ्ग यो जोड राखेर अनि चाहिँ निर्मला पन्तको उसमा पक्राउ भनेर चाहिँ यिनले चाहिँ व्यापक दुरुपयोग गरेका छन् खेम भण्डारीजीले।
प्रतिबन्ध हो भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेको थियो नि प्रतीक थापा।
यो सबै खेम भण्डारीजी भएको उसलाई चाहिँ दुरुपयोग गरी यो फोटोसहितको उहाँले चाहिँ त्यो यो चाहिँ निर्मला प्रकरणमा भनेर यिनले हाल्नु भएको छ हो। पटक पटक लेख्नु भएको छ, एकैपटक होइन। यो चाहिँ सुरुवात भएको चाहिँ अझ मैले तपाईँलाई देखाउन चाहेँ, यो सुरुवात भएको अझ चाहिँ दर्शकजीहरूलाई पनि देखाइदिनु।
सूर्यपथिको स्ट्याटस पछि अनि मानसखण्डमा फेरि फरक ट्विस्ट आयो।
सूर्य ट्विस्ट आयो, सूर्य अब एसपी र मेयर त देखिहाल्नु भयो, त्यो श्रृङ्खलाबद्ध आइसक्यो। त्यो मेयरको छोरो एसपीको भतिजा, पहिले मेयरको छोरो बनिएको थियो, छोरो चाहिँ 6-7 वर्षको भएपछि अनि भतिजा आयो। अब चाहिँ यहाँ त्यसपछि चाहिँ सूर्य थापा पथिक के अरे सूर्य सुवेदी पथिकको जब स्ट्याटस आयो दोस्रो दिनदेखि अनि अर्को दिनदेखि नै उहाँले चाहिँ अनि अब छोरा विरुद्ध यसरी चाहिँ उहाँले दिनुभयो।
सुवेदी पथिको बादलको थापा के अरे बादल थापाको छोरा विरुद्ध सुरुमा।
अब यो लेखेर लगातार त्यसपछि लगातार लेख्दै जानुभयो।
ल ठिक छ, घटनाक्रम त्यहाँ पुग्यो।
अब त्यसरी भयो। त्यही हुनाले यो चाहिँ अब उहाँको चाहिँ गृहमन्त्रीज्यूको छोरा गएको अथवा चाहिँ नगएको त्यो हामीलाई कुनै पनि जानकारी छैन। त्यहाँ चाहिँ सायद त्यो उहाँ चाहिँ कार्यक्रम पनि कुनै थिएन र न उनलाई हामीले चिनेका छौँ। र गृहमन्त्रीलाई त हामीले चिने देखाएको छैन अहिलेसम्म गृहमन्त्रीजीलाई मैले देखाएको छैन। एक अहिलेसम्म त्यो सूर्य के अरे सूर्य सुवेदी पथिक उहाँले नामै सुनेको थिएन मैले होइन।
सूर्य थापा पथिक, सूर्य सुवेदी पथिक, म चिन्छु उहाँलाई राम्रोसँग, मैले इन्टरभ्यू लिएँ।
अब मैले सुने त अब यो प्रतीक भन्ने को हुन् मलाई थाहा छैन। यो प्रतीक थापा भन्ने गृहमन्त्रीको छोरा भन्ने पनि यो खेम भण्डारीले सम्झाइदिए र ती गए गएनन् हामीलाई कसैका कतै पनि जानकारी छैन।
बादलको छोरा।
यिनले भ्रम फैलाएर यी कतै पनि हामीलाई गएको कुनै पनि जानकारी छैन र यो चाहिँ यिनले चाहिँ यो ट्विस्ट गरेर भ्रम फैलाउनु खोजेको मात्र
अनुसन्धानले के भन्यो त्यहाँ? अब तपाईँहरू विरुद्ध पछि प्रमाण नष्ट गरेको, यातना दिएको भनेर चाहिँ मुद्दा चल्यो होइन, चलाइयो। पछि चाहिँ अहिले सबै पाउनु भएन त्यो मुद्दाबाट।
हो। अब यहाँ हेर्नु
यो बिचमा चाहिँ यो के कसरी चल्यो यो मुद्दाको प्रक्रिया चाहिँ?
हो, अब हेर्नुहोस् है के भयो भन्दा तपाईँको यिनैले अब जब दिलीप सिंह विष्टलाई चाहिँ डिएनए मिलेन, डिएनए नमिलेपछि के भयो भने फेरि हामीप्रति खनिनु भयो हो।
ए
अब डिएनए कसरी मिलेन त्यो कुरो बाहिर आइसकेको छ, त्यो अनुसन्धान प्रक्रिया भएर मैले भनेन।
हो, डिएनए आयो।
अब त्यो अनि त्यसपछि चाहिँ के भयो भने यिनले चाहिँ पहिले सुरुमा त हामीलाई सर्व गर्न खोजेको खासमा, अनि सर्व गर भन्यो, अनि आन्दोलन चर्काए, सर्व भयो, निलम्बन गर भन्यो, निलम्बन भयो, अनि त्यस बर्खास्त गर भन्यो, बर्खास्त गरियो, मुद्दा चला भन्यो, मुद्दा चलाइयो, जे जे खेम भण्डारीले निर्देशन दियो त्यति बेला चाहिँ त्यही सबै काम राज्यले त्यही गर्दै गयो र लास्टमा चाहिँ अदालतले त्यो कुरो गरेन।
तपाईँ विरुद्ध त्यही त्यही भयो, तपाईँ लगायत विरुद्ध चाहिँ
किन सम्मानित अदालत सम्मान नै गर्छु हो। त्यति बेला चाहिँ त्यो के छ मुद्दा चाहिँ दर्ता भयो हाम्रो विरुद्ध र मुद्दा दर्ता भएपछि बिचमा चाहिँ धेरै सोधपुछ गर्यो, धेरै कुरा बुझ्ने कुरो भयो र हामीले पावर पोइन्टबाट पनि त्यो बहसको दिन पनि हामीले चाहिँ सायद पावर पोइन्टबाट चाहिँ प्रेजेन्टेसन भयो, त्यो बहस भएको चाहिँ त्यही होला, त्यो चाहिँ लामो बहस भयो र हामीले भिडियो समेत चाहिँ हामीले प्रस्तुत गऱ्यौँ सबै र त्यो चाहिँ रिपिट गरेर हेरियो र फैसला भयो। र त्यहाँ एउटा मार्मिक शब्दहरू लेखेका के अरे देश र जनताको उसमा सेवामा रगत र पसिना बनाएका जिम्मेवार प्रहरी अधिकारीलाई चाहिँ आफ्नै चाहिँ सङ्गठनले मुद्दा राज्यले मुद्दा चलाएको चाहिँ गजबको नौलो तथ्य देखियो। यस्तो झुट्टा प्रतिवेदन मनगणन्ती गर्ने हो।
सफाइ पाउनु भएन त्यहाँबाट।
त्यहाँबाट चाहिँ के भने दुइटै मुद्दामा चाहिँ सबै प्रहरी कर्मचारीले सफाइ पाए।
र अनि त्यस अब त्यो सफाइ पाए। त्योभन्दा अगाडि चाहिँ अब त्यही उहाँलाई चाहिँ त्यो अदालतको मानहानि गऱ्यो भने तुच्छ सजाय पनि भएको छ नि त खेम भण्डारीजीलाई।
अनि खेम भण्डारीको त म यहाँ जान्छु अहिले।
हो
अनि यो निर्मलाको आमाले पनि दिलीप सिंह विष्ट विरुद्ध किटानी जाहेरी दिनुभएको थियो होइन, त्यो मुद्दा के छ, रापसाप छ अहिले?
अब त्यो त्यति बेला चाहिँ जब उहाँले बुझ्नुभयो कुरो, निर्मला पन्तको आमा दुर्गादेवी पन्तले चाहिँ जब सबै कुरा बुझ्नुभयो, जो अनुसन्धानको प्रक्रिया पनि बुझ्नुभयो, अनि त्यसपछि हामी त थिएनौँ त्यति बेला, बुझिसकेपछि अब 76को सायद भदौको 22-23 गतेतिर 22 गतेतिर कहिले चाहिँ उहाँले चाहिँ दिलीप सिंह विष्टकै उसमा चाहिँ मलाई विश्वास लागेको हुनाले अनि चाहिँ किटानी जाहेरी चाहिँ यसैलाई अनुसन्धानमा ल्याएर चाहिँ कारवाही गर्नुपर्छ भनेर किटानी जाहेरी दिएको।
तपाईँहरूको निष्कर्ष पनि त्यही हो, दिलीप सिंह विष्ट नै हो भन्ने नै हो
अब त्यति बेला हामीले चाहिँ भन 3 दिनसम्म हामीले जति सोधपुछ गऱ्यौँ त्यति बेला उहाँले स्वीकारेको अवस्था हो र त्यसमा चाहिँ मैले यसरी गरेँ भने सबै कुरा बाहिर आएको चाहिँ मैले भन्नुपर्छ र सबै
भने दिलीप सिंह विष्ट नै हो दोषी भन्ने कुरा क्लियर छ त्यसमा होइन आरोप?
त्यसमा हामी चाहिँ जति हामीले हेरेका छौँ त्यसमा हामी प्रष्ट छौँ त्यो कुरोमा, जति हामीले चाहिँ अनुसन्धान गरेको र बाँकी अनुसन्धान के भयो कस्तो भयो त्यो पछिको कुरो चाहिँ होला। हामीले गरेको अनुसन्धान सबै चाहिँ बाहिर चाहिँ आइसक्यो,
दिलीप सिंह विष्टले सजिलै तरिकाले स्वीकारेका हुन्, कुनै पनि धरपकड दबाब
स्वीकार कसैले के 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 गर्यो त्योभन्दा पहिले पनि अब दिलीप सिंह विष्टको पृष्ठभूमि तपाईँले बुझ्नु जरुरी छ। 2063 सालमा चाहिँ आफ्नै भिनाजुलाई चाहिँ हत्या गरेर अनि चाहिँ सर्वस्वसहित जन्मकैद भएकोमा व्यक्ति 63 सालमा, त्यसपछि सर्वस्वसहित जन्मकैद भयो।
हत्या गरेका थिए 63 सालमै। कति वर्ष बसेर निस्केका थिए?
त्यति बेला पनि म मानसिक रोगी हुँ भन्ने हिसाबले चाहिँ अनि चाहिँ लग्यो उच्च के अरे त्यति बेला पुनरावेदन अदालतमा चाहिँ लग्यो अनि पुनरावेदन गरियो र त्यति बेला चाहिँ मानसिक रोगी आफू अनुकूल प्रयोग गरेको हुनाले यो चाहिँ त्यो जिल्ला चाहिँ अदालतले गरेकै निर्णय सदर हुन्छ भनेर त्यति बेला सर्वस्वसहित जन्मकैद नै सदर भएको अवस्था हो। अनि उहाँ चाहिँ करिब करिब 8-9 वर्ष कति वर्ष बस्नुभयो र त्यसपछि के थियो यो कुन दिवसको दिनमा चाहिँ सायद गणतन्त्र लोकतन्त्र दिवसको दिनमा चाहिँ अब त्यो चाहिँ आम माफीमा पुगेर 8-9 वर्षपछि छुट्नु भएको, छुटेकै जेठतिर सायद छुट्नुभयो, जेठमा छुट्नुभयो।
ए गणतन्त्र दिवसमा
अनि त्यसपछि चाहिँ फेरि चाहिँ त्यो अब चाहिँ साउनमा चाहिँ त्यो भदौमा चाहिँ फेरि चाहिँ अर्को चाहिँ उसमा चाहिँ आइपुग्नु भएको।
साउनमा त त्यो भइहाल्यो। अब यो तपाईँको छोरा किरण विष्ट लगायतले खेम भण्डारी, उहाँ पत्रकार हुनुहुन्छ, उहाँ विरुद्ध चाहिँ दिएको मुद्दामा के के भयो, कहाँ कहाँ के के गर्यो अदालतले चाहिँ?
ए अब हेर्नुहोस् है, अब यो कुरा त सबै क्लियर भयो होला। अब चाहिँ हाम्रा दर्शक महानुभावज्यूहरूलाई पनि सबै कुरा क्लियर भयो होला होइन। अब यसमा चाहिँ के छ भने पहिलो कुरो त खेम भण्डारीलाई त्यो मात्र होइन, पहिले चाहिँ बिचमै मुद्दा चलिरहेकै बेलामा एउटा तुच्छ सजाय भन्ने भएको छ, त्यसमा अदालतको अवहेलना मुद्दामा 1 रुपियाँ कैद।
1 रुपियाँ जरिवाना,
अब त्यो 1 रुपियाँ कैदमा चाहिँ तपाईँको एउटा दुईवटा शब्दहरू चाहिँ मैले चाहिँ गरिहालौँ।
1 रुपियाँ जरिवाना र एक दिन कैद होइन त्यो बेला?
ऊ चाहिँ 1 रुपियाँ जरिमाना भएको छ। त्यो जरिमाना भएको उसमा चाहिँ तपाईँको प्रष्ट भनेको छ, तपाईँलाई यो 1 वर्ष यो यति त यति तुच्छ छस् कि तैँले चाहिँ तँलाई सजाय नै कुनै पनि सजाय अनुपयुक्त हुन्छ।
ए त्यो उसमा लेखिएकै हो त्यो फैसलामा,
अनि तँलाई चाहिँ त्यो लेखिएको बकाइदा त्यो बुँदा नम्बरसहित त्यो उल्लेख गर्न चाहिँ ऊ चाहिँ सकिन्छ त्यो चाहिँ होइन, यो चाहिँ त्यसमा चाहिँ त्यसैमा छ।
ठिक छ। अनि त्यो बाहिर आएको विषय पनि हो,
अब त्यो त यति तुच्छ छस् कि तँलाई चाहिँ जुनसुकै सजाय पनि अनुपयुक्त हुन्छ, तँलाई चाहिँ यो मुद्दा चाहिँ यति हलो 1 रुपियाँ सजाएर एक घन्टा कैद चाहिँ भनेर चाहिँ यति नगर कि त तिमीलाई चाहिँ 1 वर्ष जेल बसेको भन्दा नि यो महँगो पर्छ भनेर चाहिँ त्यहाँ उल्लेख गरिएको छ।
त शब्द नै प्रयोग भएको छ त्यहाँ फैसलामा।
र अर्को चाहिँ के अरे सुपर इगो चाहिँ खेम भण्डारीलाई यो जिल्ला अदालतप्रति ऊ चाहिँ ऊ छैन, विश्वास छैन र सुपर इगो भएका मान्छेहरूले आफू चाहिँ जे कुरो पनि गर्न चाहने र आफूले भनेको नमानेमा प्रतिशोध लिन चाहने सबै कुरा उल्लेख गरेर त्यो तुच्छ सजाय भएको छ पहिले चाहिँ। अब त्यसपछि चाहिँ हाम्रो त्यो किरण छोरा किरण विष्टले मेरो चाहिँ अपमान गर्यो, प्रतिष्ठाको चाहिँ उसमा चाहिँ पुरा क्षति पुर्यायो भनेर चाहिँ अनि चाहिँ त्यो सायद 2075को चाहिँ चैतमा चाहिँ सामान्य जिल्ला अदालतमा चाहिँ मुद्दा दायर गर्यो, गाली बेइज्जती तथा प्रतिष्ठाको कसुरमा मुद्दा दर्ता गर्यो र त्यो मुद्दा चाहिँ 2081 82 सालको जेठमा 2082 सालको चाहिँ जेठमा चाहिँ फैसला भयो। त्यो फैसला भएपछि त्यसलाई चाहिँ भनौँ त्यो मुद्दामा चाहिँ खेम भण्डारीजीलाई चाहिँ 1 महिना जिल्ला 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 सामान्य जिल्ला अदालतबाट नानी जिल्ला अदालतबाट चाहिँ एक महिना कैद, 10,000 रुपियाँ जरिवाना र अनि चाहिँ त्यसपछि चाहिँ 1 लाख पीडितलाई क्षतिपूर्ति दिने चाहिँ फैसला भएको छ।
जिल्लाको मुद्दामा 82मा चाहिँ पछि उच्च गए होइन उनी। जिल्लाबाट
हो, जिल्ला अदालतबाट, सामान्य जिल्ला अदालतबाट फैसला भएको छ। र त्यसपछि हामी त्यसमा चाहिँ चित्त नबुझेर हामी चाहिँ त्यो अलिकति चाहिँ त्यसमा चाहिँ एउटा बुँदा चाहिँ छुट्यो अदालतको उसमा चाहिँ भन्ने हिसाबले चाहिँ त्यो हामी चाहिँ उच्चमा चाहिँ गयौँ र सम्मानित उच्च अदालत महेन्द्रनगर इजलासले चाहिँ फेरि चाहिँ यो जेठ, यही जेठ, यो भर्खर अब यो गएको चाहिँ 2083 को चाहिँ जेठ 6 गते चाहिँ के अरे पूर्ण पाठ आएको छ र फैसला चाहिँ चैत्र 22 गते नै त्यो फैसलामा चाहिँ पहिलेको जिल्ला अदालतले गरेको चाहिँ खेम भण्डारीले चाहिँ यो गरेकै देखिएको हुनाले यो भ्रम अफवाह फैलाई सबै चाहिँ प्रतिष्ठाको मानहानि गरेकै हिसाबले चाहिँ उनलाई चाहिँ जिल्ला अदालतले गरेको 1 महिना कैद अनि चाहिँ 10,000 रुपियाँ जरिवाना र पीडितलाई चाहिँ 1 लाख रुपियाँ क्षतिपूर्तिलाई यथावत राख्दै त्यसमा थप चाहिँ 7 दिन थप कैद र अनि 2100 रुपियाँ थप जरिवाना गर्ने फैसला गरेको छ र त्यो कार्यान्वयन हुने चरणमा छ।
के आयो फैसला?
अब चाहिँ यो छिट्टै चाहिँ कार्यान्वयन हुन्छ।
जाँदा जाँदै अब सुदन गुरुङले अस्ति गृहमन्त्री भइसकेपछि यो दोस्रो पल्ट जस्तो लाग्छ मलाई होइन, निर्मला काण्डलाई म फेरि त्यो फाइल चाहिँ खोल्छु र त्यहाँ अनुसन्धान हुन्छ भन्नुभएको छ। तपाईँको केही सुझाव छ उहाँलाई?
एकदम अहिले चाहिँ अहिलेको त्यति बेलाको परिस्थिति हेर्ने हो भने एउटा वडाध्यक्षले चाहिँ चाह्यो भने चाहिँ एसपीको जिल्ला प्रमुखको सर्व हुने स्थिति हुन्थ्यो त्यति बेला।
हो,
अहिले त्यो स्थिति छैन। अहिले चाहिँ यो सरकार चाहिँ सुशासनको चाहिँ चरणमा चाहिँ गइरहेको हुनाले अहिले चाहिँ धेरै कामकाजहरू यो भनसुनबाट चाहिँ भन्दा चाहिँ अलिकति यथार्थ रूपमा चाहिँ काम भइराखेको हिसाबले चाहिँ अहिले चाहिँ यो चाहिँ समाधान हुन्छ भन्ने कुरोमा म विश्वस्त छु। र दोस्रो कुरो के छ भने बिथोल्न चाहनेले सुरुदेखि नै चाहिँ भनौँ न डिजाइन गरेर बिथोल्छ हो। जस्ता केही कुरा चाहिँ मन परेन भनेपछि के हुन्छ, त्यसलाई चाहिँ कसरी ट्विस्ट गर्दै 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 जाने भने सिलसिला मिलाएर चाहिँ ट्विस्ट गर्छ त्यसले, र त्यो ट्विस्टको कारणले यो बल्झिएको, नत्र करिब करिब अनुसन्धान चाहिँ निष्कर्षमा पुगिसकेको अवस्थामा छ। र अब योभन्दा चाहिँ कति कुराहरू त अब मैले चाहिँ भनौँ न आफू जिम्मेवार परे, मैले सुरुमा नै भने जिम्मेवार परे, कति जिम्मेवार ठाउँमा बसेको चाहिँ व्यक्ति भएको हिसाबले मैले कति कुराहरू अनुसन्धानमा भएका पाटाहरूलाई चाहिँ नबोलेको।
कतिपय विषय तपाईँसँगै छन् अझै।
र अनि अर्को कुरो चाहिँ के छ भने जुन अब गिजोली यति गिजोलिएको छ त्यो गिजोल्नेमा चाहिँ थोरै व्यक्तिहरू मात्रै रहेर चाहिँ गिजोलिएको हो र निष्कर्षमा करिब करिब पुगिसकेको अनुसन्धान पुगिसकेको अवस्था र अहिले चाहिँ गृहमन्त्रीज्यूले जुन बोल्नु भएको छ सायद अब मैले जब त्यो उसमा चाहिँ सुन्दाखेरि चाहिँ अब त्यो जुन गिजोलिएको छ, प्रभाव परेको छ उसमा चाहिँ त्यो चाहिँ सबै पक्षको सबै पाटोको अनुसन्धान हुन्छ भन्ने हिसाबमा चाहिँ भनेको हुनाले अहिले चाहिँ जुन अहिलेको चाहिँ उसमा चाहिँ यो अनुसन्धान निष्कर्षमा पुग्छ भन्नेमा म पूर्ण विश्वस्त छु र यो चाहिँ पुग्नु पनि पर्छ। र यसलाई लामो समयसम्म चाहिँ राखिराख्दा के हुन्छ भने जुन जो चोर उसैको ठुलो स्वर हुन्छ र जो चाहिँ पीडित हुन्छ झन् झन् पीडित हुँदै जान्छ। त्यही हजुर,
भण्डारीप्रति केही भन्नु छ तपाईँलाई? उहाँलाई पत्रकार भण्डारीप्रति केही छ?
अब अहिले केही भन्नु छैन मैले। उहाँप्रति चाहिँ मेरो कुनै पनि पूर्व त्योभन्दा अगाडि पत्रकारसँग मेरो चिनजान पनि होइन हो, खेम भण्डारीसँग चिनजान पनि होइन मेरो।
ए, खेम भण्डारीसँग परिचय नै थिएन?
भेटघाट भएको चाहिँ त्यही 2075 पुसमै हो। पुसमा गएकै दिनदेखि नै के भयो भने त्यहाँ चाहिँ अब चाहिँ उहाँले मुद्दा दर्ता नगर्न प्रेसर दिनुभयो र मैले चाहिँ मुद्दा दर्ता गरेकोदेखि नै असमझदारी बढेर त्यसलाई ट्विस्ट हुँदा हुँदै अहिले यो स्थितिमा पुग्यो। उहाँसँग चाहिँ मेरो कुनै पनि केही छैन। म त्यो जिम्मेवार ठाउँमा राज्य अभिभावक भएको अभिभावकको भूमिका निभाउनुपर्छ, न कि प्रतिशोधको भूमिका। त्यही हुनाले मैले त्यही भूमिका निभाउँदा निभाउँदै मैले यस्तो अवस्थामा पुगेको छु र यसलाई चाहिँ भनौँ भरसक चाँडो चाहिँ यसलाई निष्कर्षमा पुर्याएर र जो जो चाहिँ बिथोलेको यो अवस्था चाहिँ ल्याउनमा चाहिँ वातावरण सिर्जना गरे तिनीहरूलाई पनि उसमा कानुनको दायरामा आउनुपर्छ भन्ने मान्यता हो। र अहिलेको जुन सरकार छ, सरकार चाहिँ सुशासनतिर चाहिँ पूर्ण प्रतिबद्ध भएको हिसाबले र अनि चाहिँ हाम्रो प्रहरी सङ्गठन पनि के छ भने दक्ष जनशक्तिहरू चाहिँ छन् अहिले पनि र गर्न सक्ने क्षमता भएका दक्ष जनशक्ति पनि छ र अहिलेको सरकारले चाहिँ यो कुरालाई चाहिँ प्राथमिकतामा राख्छ भन्ने, राखेर निष्कर्षमा पुर्याउँछ भन्नेमा म पुरापुर विश्वास गर्छु।
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद दिलीप सर।
धन्यवाद ल सबैलाई पनि। र त यहाँ यति लामो समय मलाई चाहिँ प्रदान गरिदिनु भयो र यसको लागि चाहिँ तपाईँलाई, तपाईँको स्पेस 4K टेलिभिजनलाई र अहिले यति यो समयसम्म चाहिँ यो पर्दामा चाहिँ हेरिराख्नुभएका मेरा सम्पूर्ण दर्शकलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
ल नमस्कार, धन्यवाद।
दर्शकवृन्द, डायलगमा चाहिँ निर्मला पन्त प्रकरण लामो समयदेखि निष्कर्षमा अझै पुग्न सकेका छैन। त्यसमा चाहिँ धेरै ट्विस्टहरू आए, धेरै घटनाक्रमहरू आए। यो अन्तर्वार्ता हेरिसके पछाडि कतिपय रूपमा तपाईँहरूले धेरै विषयहरू थाहा पाइ पनि सक्नुभएको छ। सम्भवतः यस्ता धेरै घटनाहरू हुन्छन् जो घटनाहरू विश्वमा पनि निष्कर्षमा पुग्दैनन्, तर कतिपय घटनाहरू प्रमाण हुँदाहुँदै पनि विभिन्न ट्विस्टका कारणले गर्दाखेरि ओझेलमा पर्छन्। त्यसैले चुस्त दुरुस्त प्रशासन, सुशासन र सरकार चाहिन्छ भन्ने एक किसिमको चाहिँ पाठ चाहिँ यो अन्तर्वार्ताबाट पनि तपाईँहरूले पाउनुभयो होला। आजका लागि डायलगको समय सकिएको छ। नमस्कार।